नमस्ते सबैजनालाई। आजको यो सेसनमा हामीले नाइट्रोजन फ्यामिली रिलेटेडको क्वाडको बारेमा डिस्कस गर्न गइरहेछौँ। यसमा मेनली हामीलाई नाइट्रोजनको एसिड भन्नाले नाइट्रिक एसिड अनि एमोनियाको बारेमा जान्नु पर्यो। त्यस्तै फोस्फोरसको डिफ्रेन्ट टाइप अफ एलोट्रप्स अनि फोस्फिनको बारेमा थोरै जान्नु पर्यो। ढिला नगरी सुरु गरौँ है त। सबभन्दा पहिलो question, element of group A are called as, are generally known as normal element, transitional element, halogen कि निकोजन, PNICO निकोजन हुन्छ। अब ग्रुप 5A मा कुन कुन एलिमेन्ट हुन्छ, यसको लागि न्युमोनिक्स पनि छ, नाना पाटेकर, प्रियङ्का, ऐश्वर्या, सब बिन्दास भनेर। त्यसमा नाइट्रोजन, फोस्फोरस, आर्सेनिक, स्टिबियम र बिस्मुथ हुन्छ। अब ग्रुप 5 को एलिमेन्टलाई मेनली के भनिन्छ? निकोजेन्स भन्छ, किनभने they form pnictides. Pnictides भनेको पोइजनस कम्पाउन्ड हो, त्यसैले they are called as pnictogens. यसमा हामीले थोरै अरू अरू ग्रुपको बारेमा पनि थोरै जानिहालौँ। जस्तै ग्रुप 1A लाई के भनिन्छ? Group 1A is called as alkali metal, जसको जेनरल आउटर मोस्ट इलेक्ट्रोनिक configuration के छ? NS1। Group 2A are called as alkaline earth metal, जसमा आउटर मोस्ट इलेक्ट्रोनिक कन्फिगुरेसन के छ? NS2। त्यस्तै group 3A is called as boron family, जसमा हामीले NH2 NP1, जसको जेनरल इलेक्ट्रोनिक कन्फिगुरेसन हो। त्यस्तै group 4A is called as carbon family, जसको outer most shell electronic configuration NH2 NP2 हो। त्यस्तै group 5A is called as nitrogen family, हामीलाई थाहा नै छ। Group 6A is called as oxygen family, यिनीहरूलाई चाल्कोजेन भनिन्छ except polonium, because they form ore, ore forming एलिमेन्टलाई chalcogen भनिन्छ। अनि यिनीहरूको आउटरमोस्ट इलेक्ट्रोनिक कन्फिगुरेसन कुरा गर्दाखेरि it is NH2 NP4। त्यस्तै ग्रुप 7A को कुरा गर्दाखेरि हेलोजन, हेलो मतलब साल्ट भयो, जेन भनेको जेनेरेटर, अनि यिनीहरूको general electronic configuration NH2 NP5 and group 8 are called as inert element अथवा नोबल ग्यासेस NH2 NP6। अब अर्को क्वेसन के छ? Which of the following element is most metallic? यसमा हामीले यो ग्रुप 5A को बारेमा हामीले जेनरल क्यारेक्टरिस्टिक्सहरू थाहा पाइराख्नु पर्यो। जेनरल क्यारेक्टरिस्टिक्समा सबभन्दा पहिला के आउँछ हाम्रो? Physical state. Physical स्टेटमा नाइट्रोजन ग्यासेस फर्ममा हुन्छ, वेराज फोस्फोरस सफ्ट व्याक्सी सोलिडमा, आर्सेनिक हार्ड हुन्छ but lustreless, whereas stibium and bismuth जुन हुन्छ they are hard solid with metallic lustre. त्यस्तै मेटालिक एन्ड नन मेटालिक क्यारेक्टर्सको कुरा गर्दाखेरि while going from nitrogen to bismuth what happens there? Nitrogen र फोस्फोरस नन मेटालिक हो, arsenic becomes metalloid, whereas stibium and bismuth remains as metal. त्यसैले मोस्ट मेटालिक्स के हो हाम्रो यहाँ? बिस्मुथ। यहाँ हामीले के बुझ्नु पर्यो? Bismuth is our answer. त्यस्तै एटोमिक रेडियाको कुरा गर्दाखेरि it increases due to the increase in the number of orbit. Ionization potential कुरा गर्दाखेरि it decreases down the group, ionization potential decreases down the group, whereas electronegativity गर्दाखेरि नाइट्रोजनदेखि बिस्मुथतिर जाँदाखेरि हाम्रो इलेक्ट्रोनेगेटिभिटी घट्छ। त्यस्तै डेन्सिटीको कुरा गर्दाखेरि it increases gradually. त्यस्तै अर्को अर्को पनि प्रोपर्टिजहरू छ, जस्तै मेल्टिङ पोइन्ट। अब नाइट्रोजनदेखि आर्सेनिकसम्म यदि जान्छौँ भने त्यो कन्डिसनमा मेल्टिङ पोइन्ट त बढ्छ, तर स्टिबियमदेखि बिस्मुथमा गयो भने मेल्टिङ पोइन्ट घट्छ। त्यस्तै बोइलिङ पोइन्टको कुरा गर्दाखेरि it gradually increases from nitrogen to bismuth. र एटोमिसिटीको पनि कुरा गरौँ, त्यसमा nitrogen exist as diatomic form, whereas phosphorus, arsenic र stibium exist as tetraatomic form. तर बिस्मुथको कुरा गर्दाखेरि it exist as monoatomic form. हाम्रो क्वेसन के थियो? Which of the following element is most metallic? The top to bottom metallic character increases, whereas non metallic character decreases, so bismuth is our answer. त्यस्तै अर्को क्वेसन के छ? In which of the following compound nitrogen has -1 oxidation state? Oxidation स्टेटको बारेमा हामीले पहिला पढ्न पनि थोरै थोरै डिस्कस गरेका छौँ। अक्सिडेसन भनेको लस अफ इलेक्ट्रोन, रिडक्सन भनेको गेन अफ इलेक्ट्रोन थाहा नै छ। कुनै पनि न्युट्रल कम्पाउन्डको अक्सिडेसन नम्बर के हुन्छ? 0। अनि आयन्सको oxidation number is equal to its charge. अब कुनै पनि कम्पाउन्डमा मोस्ट इलेक्ट्रोनेगेटिभ इलिमेन्टको oxidation state is always negative. Most electronegative इलिमेन्टको oxidation state is always negative, अनि बाँकी अरूको के हुन्छ? पोजिटिभ।
हामीले बुझ्न सक्छौँ यसमा नाइट्रोजन अब कुनै पनि एलिमेन्टल स्टेट अथवा फ्री स्टेट फर्म छ भने त्यसमा पनि उसको अक्सिडेसन स्टेट नेगेटिभ जिरो हुन्छ। जस्तै S8 को कुरा गर्दाखेरि यसमा पनि सल्फरको अक्सिडेसन स्टेट जिरो, त्यस्तै N2 को कुरा गर्दाखेरि यसको पनि अक्सिडेसन स्टेट जिरो, आयोडिनको कुरा गर्दाखेरि यसको पनि अक्सिडेसन स्टेट जिरो हुन्छ। त्यो कुरा हामीले याद राख्नु पर्यो, फ्री फर्ममा अक्सिडेसन स्टेट जिरो। त्यसरी यो नाइट्रोजनको त अक्सिडेसन स्टेट जिरो हुन्छ। अब यो NH3 मा कुरा गर्दाखेरि NH3 को N को नाइट्रोजनको X मानौँ प्लस हाइड्रोजनको प्लस 1 इन्टु 3 गर्दाखेरि is equal to zero, किनभने ओभरअल कम्पाउन्ड के छ हाम्रो न्युट्रल छ। यसबाट एक्सको भ्यालु पत्ता लगाइयो भने -3, हामीले प्लस टूमा पनि पढेका छौँ। नाइट्रोजनको एमोनियामा नाइट्रोजनको अक्सिडेसन स्टेट -3 भयो। त्यस्तै N2O मा हेर्दाखेरि हाम्रो अक्सिजनको के छ -2, अनि यता 2x गऱ्यो, 2x minus 2 is equal to 0, 2x is equal to 2, x is equal to 1। यहाँ N2O मा हाम्रो नाइट्रोजनको अक्सिडेसन स्टेट 1 भयो। त्यस्तै NH2OH को कुरा गर्दाखेरि NH2OH मा हामीले दुईवटा कुरा गर्नु पर्यो, एमाइड आयन हुन्छ र हाइड्रोक्साइड, NH2 plus ion हुन्छ र OH माइनस आयन हुन्छ। त्यसबाट हामीले के बुझ्नु पर्यो, NH2 plus आयनको whole oxidation state +1, किनभने कुनै पनि आयनको oxidation state is equal to charge, त +1 भयो, plus x into +1 into 2। अब यहाँबाट हामीले के पायो, x is equal to -1। So our answer is answer B, NH2OH मा नाइट्रोजनको अक्सिडेसन स्टेट -1 हुन्छ। त्यस्तै अर्को question, oxidation number of nitrogen ranges from। अब हामीले कुनै कुरा थाहा पाउनु भयो, कुनै पनि ग्रुपको oxidation state, maximum oxidation state is equal to its charge, whereas minimum is equal to its group number। जस्तै नाइट्रोजन ग्रुप 5A मा छ भने उसको म्याक्सिमम अक्सिडेसन नम्बर +5 हुन सक्छ। त्यस्तै मिनिमम अक्सिडेसन नम्बर भनेको group number -8, group number -8 भन्नाले हामीले के बुझ्नु पर्यो, 5 minus 8 is equal to -3। यतिसम्म क्लियर होला। त हामीले के बुझ्नु पर्यो, नाइट्रोजनको oxidation state ranges from -3 to +5। हाम्रो एन्सर ए नम्बर भयो। त्यस्तै which of the following gases are highest in percentage by volume in atmosphere? अब एटमोस्फियरमा म्याक्सिमम 78% कसको हुन्छ, नाइट्रोजनको हुन्छ, 21% अक्सिजनको हुन्छ, अनि नियरली 1%हरू के हुन्छ, अदर ग्यासेसहरू हुन्छ। त्यसैले हाइएस्ट पर्सेन्टेजमा के हो, नाइट्रोजन। अर्को यति कुरा ठिक होला। त्यसपछि nitrogen gas is collected, अर्को question, nitrogen gas is collected by upward displacement of air, downward displacement of air, upward displacement of water कि डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर। यो ग्यास कलेक्सनको कुरा गर्नु पर्दाखेरि यो मेनली केमा डिपेन्ड गर्छ, solubility in water and weight with respect to that is relative density। हामीले के बुझ्नु पर्यो, hydrogen gas is almost insoluble in water and its relative डेन्सिटीको कुरा गर्दाखेरि it is lighter than air। त्यसैले हामीले यिनीहरूलाई कसरी कलेक्ट गर्छौँ, कि त डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटरले पनि गर्दा हुन्छ कि त अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर। यसरी इन्भर्टेड टाइप सेपमा, इन्भर्टेड भन्दा पनि इरेक्ट सिलिन्डरमा पनि हामीले यसरी पाइप छिराउँदाखेरि, डेलिभरी ट्युब फसाउँदाखेरि यहाँ पनि हाम्रो एयरको कलेक्सन हुन्छ। त्यस्तै अक्सिजन ग्यासको कुरा गर्दाखेरि it is slightly soluble in water whereas it is slightly heavier than air। त्यसैले it is collected by the downward displacement of water। त्यस्तै नाइट्रोजन ग्यासको कुरा गर्दाखेरि it is very slightly soluble, it is slightly lighter than air, so it is also collected by the downward displacement of water। I think we got the answer। हाम्रो downward displacement of water is the answer। Downward displacement of water is the answer। अर्को ग्यासको कुरा गर्दा पनि H2S gas is heavier than air, so it is collected by the downward displacement of air। त्यस्तै SO2 ग्यासको कुरा गर्दाखेरि it is also heavier than air, so it is collected by the downward displacement of air। त्यस्तै सरी एस त्यस्तै SO2 ग्यासको कुरा गर्दाखेरि it is also collected by the downward displacement of air। त्यस्तै NH3 ग्यासको कुरा गर्दाखेरि it is collected by the upward displacement of air। यति कुरा याद गरेपछि हामी अर्को क्वेसनमा जान्छौँ।
Maximum percentage of nitrogen is present in सबभन्दा पहिला युरिया कि एमोनिया कि सिरियम एमोनियम नाइट्रेट कि N2O। अब हामीले के गर्छौँ, पर्सेन्टेज निकाल्नलाई हामीले के गर्छौँ, कतिवटा नाइट्रोजन छ त्यसको weight divided by weight of nitrogen in compound divided by weight of molecule into 100% गर्छौँ। अब यहाँ हामीले के गरिरहेको छौँ, दुईवटा नाइट्रोजन प्रेजेन्ट छ। अब दुईटै नाइट्रोजनको के हो, एउटा नाइट्रोजनको एटमिक मास कति हुन्छ 14, दुईवटा नाइट्रोजन छ भने 28 भयो, त हामीले यहाँ 28 लेख्छौँ। अनि होल युरियाको मोलिकुलर वेट कति छ 60, यसलाई इन्टु 100% गऱ्यो भने सल्भ गर्दाखेरि हामीले 46%को हाराहारीमा एन्सर पाउँछौँ। त्यस्तै NH3 को कुरा गर्दाखेरि NH3मा नाइट्रोजनको यहाँ एटमिक मास कति भयो 14, अनि होल NH3 को मोलिकुलर मास कति हो 17, 14 by 17 into 100% that is 82%। त्यस्तै N2O को कुरा गर्दाखेरि दुईवटा नाइट्रोजन, त्यसैले 14 into 2 equal to 28 by 44 into 100% गर्छु, that is 63.63% हुन्छ। त्यस्तै सिरियम एमोनियम नाइट्रेटको पनि हजुरले यदि क्यालकुलेट गर्नुभयो भने 12% हुन्छ। त्यसमा हामीले हाइएस्ट पर्सेन्टेज कसको पायो, एमोनियामा नाइट्रोजनको म्याक्सिमम पर्सेन्टेज छ, त्यसैले हाम्रो एन्सर बी नम्बर हो। अब अर्को क्वेसन के छ हाम्रो, pure nitrogen is obtained from. अर्को क्वेसन के छ, pure nitrogen is obtained from. अनि अर्को क्वेसन के छ त्यसको लगत्तै अर्को नम्बरको question, nitrogen is liberated by the thermal decomposition of only NH4NO2, NaN3, NH4 whole twice Cr2O7, all of the three. यसको लागि हामीले के थाहा पाइराख्नु पर्यो, नाइट्रोजनको प्रिपरेसन। अब नाइट्रोजनको कुरा गर्दाखेरि it was first discover by Daniel Rutherford. Daniel रदरफोर्डले सबभन्दा पहिला नाइट्रोजनलाई डिस्कभर गर्नुभएको थियो। यसको प्रिपरेसन कसरी गर्ने, एमोनियम साल्टलाई यदि NaNO2सँग अथवा KNO2सँग हिट गर्यो भने हामीले के पाउँछौँ, हामीले नाइट्रोजन ग्यास पाउँछौँ। कसरी, जब NH4Cl लाई NaNO2सँग यदि ट्रिटमेन्ट गर्यो, हिट गर्यो भने हामीले NH4NO2 पाउँछौँ। अब यो NH4NO2लाई यदि हामीले थर्मल डिकम्पोजिसन गर्यो भने हामीले नाइट्रोजन ग्यास पाउँछौँ विथ साइड प्रोडक्ट हाम्रो के हो, वाटर। यो हाम्रो lab method of preparation of nitrogen gas हो। अनि नाइट्रोजन कसरी कलेक्ट गर्ने, by downward displacement of water. त्यस्तै हामीले अर्को एमोनियम डाइक्रोमेटलाई पनि यसरी नै गरेर पनि हुन्छ। NH4 whole twice Cr2O7लाई तर हिट गर्यो भने हामीले के पाउँछौँ, Cr2O3 plus H2O plus N2 gas पाउँछौँ हामीले, N2 gas पाउँछौँ यदि हामीले एमोनियम डाइक्रोमेटलाई पनि यदि हिट गर्यो भने। तेस्रो तरिका के छ, हामीले by passing NH3 over heated bleaching powder, यदि यो ब्लिचिङ पाउडरमा NH3 pass गर्यो भने त्यसमा पनि हामीले नाइट्रोजन ग्यास पाउँछौँ। त्यस्तै by heating sodium and barium azide N3 whole twice B2 अथवा N3Na, यो सबलाई हिट गर्यो भने हामीले के पाउँछौँ, यहाँ नाइट्रोजन ग्यास पाउँछौँ। यहाँ हामीले के पाउँछौँ, प्योर नाइट्रोजन पाउँछौँ यदि अजाइडलाई हामीले हिट गर्यो भने। त्यस्तै अर्को के छ, by passing NH3 gas over heated CO, heated सियुओमा सियुओलाई यदि हामीले के गर्यो, हिटेड सियुमा यदि NH3 gas pass गर्यो भने, एमोनिया ग्यास पास गर्यो भने पनि हामीले नाइट्रोजन पाउँछौँ। त्यस्तै by the action of chlorine on excess NH3, excess of एमोनियामा यदि हामीले क्लोरिनको रियाक्सन गरायो भने त्यहाँ पनि हामीले साइड प्रोडक्टमा के पाउँछौँ, NH4Cl whereas N2 as the main product पाउँछौँ नाइट्रोजन ग्यास। त्यस्तै एयरको कुरा गर्दाखेरि फ्रम एयर कसरी गर्ने, बाई फ्रेक्सनल इभ्यापोरेसनबाट हामीले एयरबाट पाउँछौँ। I think we got the answer. हाम्रो एन्सर के हो, pure nitrogen gas is obtain from अजाइडबाट पनि आउँछ। त्यसपछि हाम्रो अर्को कुरा के हुनु पर्यो, यो NH4Cl plus NaNO2बाट पनि आउँछ अनि NH4 whole twice Cr2O7। त हामीले मेनली ल्याब मेथड अफ प्रिपरेसनमा अहिले फोकस गर्नु पर्यो। त NH4Cl र NaNO2 के हुन्छ, यहाँ NH4Cl लाई हामीले NaNO2सँग यदि हिट गर्यो भने हामीले के पाउँछौँ, NH4NO2 पाउँछौँ। यो NH4NO2लाई यदि हामीले हिट गर्यो भने हामीले के पाउँछौँ, N2 plus 2H2O। यो हाम्रो lab method of preparation of nitrogen gas। अनि प्योर नाइट्रोजन हामीले एजाइडबाट पाइरहेको छौँ। अर्को पनि क्वेसन के छ? Nitrogen is liberated by the thermal decomposition of only। अब NaN3लाई सोडियम अजाइडलाई हिट गर्यो भने पनि यहाँ हामीले नाइट्रोजन ग्यास पाउँछौँ। NH4NO2लाई हिट गर्यो पनि हामीले नाइट्रोजन ग्यास पाउँछौँ प्लस 2H2O। त्यस्तै NH4 whole twice Cr2O7लाई पनि हिट गर्यो भने हामीले के पाउँछौँ? Cr2O3 plus N2 plus H2O पनि पाउँछौँ। हामीले तिनटै तरिकाबाट थर्मल डिकम्पोजिसन गर्यो भने हामीले के पाउँछौँ? नाइट्रोजन ग्यास पाउँछौँ। So nitrogen is liberated by the thermal decomposition of all of this, बुझ्नुभयो? त्यसपछि अर्को फिजिकल प्रोपर्टीको कुरा थोरै म यहाँ डिस्कस गरिदिन्छु अनि त्यसपछि हामी अगाडितिर जाउँला। फिजिकल प्रोपर्टी अफ नाइट्रोजन ग्यासको कुरा गर्दाखेरि it is colourless, odourless, tasteless, insoluble in water। त्यस्तै it is neither combustible nor supporter of combustion। It is neither combustible nor supporter of combustion and it is non poisonous and neutral gas। पछि पछि जस्तै H2Sहरूको कुरा गर्दाखेरि they were acidic ग्यासहरू थियो। त्यस्तै यहाँ यो हाम्रो नाइट्रोजनको कुरा गर्दाखेरि it is neutral gas। अब यिनीहरूको थोरै केमिकल प्रोपर्टिजको पनि मैले कुरा गरिदिइरहेको छु। जस्तै विथ मेटल, मेटलले के बनाउँछ? Lithium plus nitrogen forms lithium nitride। त्यस्तै magnesium plus nitrogen forms magnesium nitride। तर यो सोडियम र पोटासियमले यस्तो नाइट्राइड फर्म गर्न सक्दैन। नन मेटलसँगको कुरा गर्नु पर्दाखेरि हामीले ओस्टवाल्ड प्रोसेस, धेरै प्रोसेसहरूमा जस्तै N2 plus O2 electric spark दियो भने हामीले NO पाउँछौँ, नाइट्रिक अक्साइड पाउँछौँ। त्यस्तै N2 plus 3H2, यो हाम्रो Haber's process for the synthesis of अथवा म्यानुफ्याक्चर अफ एमोनियामा पनि यो रियाक्सन काम लाग्छ। त्यसमा आइरन क्याटलिस्ट पाउँछौँ, मोलिब्डेनम प्रमोटर हुन्छ। 200देखि लिएर 900 एटमोस्फेरिक प्रेसरको टेम्परेचर, सरी एटमोस्फेरिक प्रेसर र 450 डिग्री सेल्सियसको टेम्परेचर हाल्यो भने हामीले के पाउँछौँ? एमोनिया ग्यास पाउँछौँ। त्यस्तै क्याल्सियम कार्बाइड, क्याल्सियम कार्बाइडसँग के रियाक्सन हुन्छ? क्याल्सियम कार्बाइडसँग यदि नाइट्रोजनले रियाक्ट गर्यो भने CaCN2 plus carbon, which is the formula for nitrolime, त्यो फर्टिलाइजरमा मेनली युज हुन्छ। यति कुरा बुझ्नु भएको होला। केही पनि समस्या छ भने सोद्धा हुन्छ। अब अर्को क्वेसन के छ हाम्रो? यो रिकल बेसिसको क्वेसनहरू हो। Nitrogen gas is absorbed by, it is absorbed by calcium कार्बाइडले absorb गर्छ। त्यस्तै nitrogen is relatively inactive element because, किन इनएक्टिभ एलिमेन्ट हो? किनभने यसको dissociation energy is fairly high। अब यसमा हामीले थोरै जान्नु पर्यो एनोमेलस बिहेभियर अफ नाइट्रोजन। नाइट्रोजनको एनोमेलस बिहेभियर किन छ? यसमा के बुझ्नु पर्यो? एनोमेलस बिहेभियर भन्नाले इनर्ट, रिलेटिभली इनर्ट फर्ममा पाइन्छ कि यिनीहरू इनएक्टिभ फर्ममा पाइन्छ। किन? किनभने यसको साइज पनि स्मल छ, हाई इलेक्ट्रोनेगेटिभिटी छ, अनि त्यसपछि they have tendency to form multiple bond, अनि डी अर्बाइटल प्रेजेन्ट हुँदैन। त्यसैले यसले NCl3 मात्रै बनाउन सक्छ, NCl5 बनाउन सक्दैन। तर यसकै यही ग्रुपको ग्रुप 5A को अर्को एलिमेन्टहरू जस्तो छ फोस्फोरस, यसले PCl3 पनि बनाउँछ, PCl5 पनि बनाउँछ। किन? किनभने फोस्फोरसमा डी अर्बाइटलको भ्यालेन्स सेल्सहरू प्रेजेन्ट छ, भ्यालेन्स सेलमा डी अर्बाइटलहरू प्रेजेन्ट छ, वेराज नाइट्रोजनमा नभएको कारणले यसले यस्तो कम्पाउन्ड बनाउन सक्दैन। त्यस्तै यसको डिसोसिएसन इनर्जी पनि एकदम हाई छ। किन? नाइट्रोजनमा दुईटा एटम ट्रिपल बोन्डेड भएको हुन्छ, त्यसैले यो बोन्डलाई ब्रेक गर्नलाई एकदमै हाई इनर्जी दिनु पर्यो। त्यसलाई हामीले के भन्छौँ? Dissociation energy. अब त्यो डिसोसिएसन इनर्जी एकदमै हाई हुनाले हामीले के भन्छौँ? यो nitrogen is relatively inactive element। त्यस्तै अर्को, which statement is not correct for nitrogen? नाइट्रोजनको कुन स्टेटमेन्ट यसले नाइट्रोजनको बारेमा गलत भन्दैछ? त हामीले यहाँ देखिरहेको छौँ, it has small size हो, it does not readily react with oxygen हो, it is typical non metal हो, d orbital are available for bonding, no, d orbital are not available for bonding in case of nitrogen। अब त्यस्तै nitrogen is use to fill electric bulb because, किन? It is lighter air, it makes the bulb give more light, it does not support combustion, it is non toxic। त्यसमा हामीले नाइट्रोजनको it is neither combustible nor supporter of combustion वाला फिजिकल प्रोपर्टी युज गरेर it does not support combustion भन्नु पर्यो।
अब युजेस अफ नाइट्रोजन थोरै म भनिदिइरहेको छु। नाइट्रोजनको युजेस के हुन्छ? It is use for filling electric lamp and providing inert atmosphere in certain metallurgical operation. त्यस्तै नाइट्रोजनले के गर्छ? It dilute the action of oxygen in air and thus makes combustion much less rapid. त्यस्तै यसलाई एमोनिया, नाइट्रिक एसिड, नाइट्रोलिनको म्यानुफ्याक्चरमा पनि हामीले नाइट्रोजनलाई युज गर्छौँ। त्यसपछि अर्को क्वेसन हामीले के पायो? Nitrogen is an essential constituent of all. Nitrogen is an essential constituent of all protein. Protein भनेको के हो? Polymer of amino acid. Amino एसिडको यदि स्ट्रक्चर हेर्दाखेरि हामीले के पाउँछौँ? यहाँ अल्काइल ग्रुप हुन्छ, एक साइड कार्बोक्सिलिक ग्रुप हुन्छ, त्यस्तै यतातिर हामीले के पाउँछौँ? नाइट्रो एमिनो ग्रुप पाउँछौँ। हो त nitrogen is the constituent of amino acid. Amino एसिडमा nitrogen present हुन्छ अनि यही एमिनो एसिडहरू बिल्डिङ ब्लक बनेर मिलेर के बनाउँछ? प्रोटिन बनाउँछ। So nitrogen is the essential constituent of all protein. यति कुरा बुझ्नु भएको होला। अब त्यसपछि अर्को क्वेसनहरू पनि छ। यहाँ हेर्नुहोस्, NH4, यहाँ एउटा क्वेसन के छ हामीलाई दिएको, यो एमोनियम डाइक्रोमेटलाई हिट गर्दाखेरि एउटा ग्यास आउँछ, त्यो सेम ग्यास कसरी अरू तरिकाले अब्टेन गर्न सकिन्छ? हामीले के बुझ्नु पर्यो, एमोनियम डाइक्रोमेटलाई यदि हिट गर्यो भने, एमोनियम डाइक्रोमेटलाई यदि हिट गर्यो भने हामीले के पाउँछौँ? Cr2O3 पाउँछौँ, प्लस H2O पाउँछौँ, प्लस N2 पाउँछौँ। ठिक छ, यति कुरा पाउँछौँ। अब यो N2 gas अरू कुन कुन तरिकाबाट बन्छ? जब हामीले NH4NO2लाई हिट गर्यो भने पनि हामीले एमोनिया ग्यास पाउँछौँ। त्यस्तै NH3 ग्यासहरू युज गरेर पनि हामीले एमोनिया ग्यास पाइरहेको थियो, तर हामीले यहाँ अप्सनमै पाइसक्यो, यहाँ हिटिङ NH4NO2। एउटा अर्को पनि अप्सन छ, हामीले नाइट्राइडको कुरा आएको छ, उता हाम्रो एमाइड थियो, एमाइड अजाइड N3NAलाई यदि हिट गर्यो भने त्यहाँबाट पनि NH3 आइरहेछ। त यो म्याग्नेसियम नाइट्राइडको जुन हामीले हाइड्रोलाइसिस यदि गर्छौँ नि त यहाँबाट हामीले एमोनिया ग्यास पाउँछौँ, न कि नाइट्रोजन ग्यास पाउँछौँ। बुझ्नुभयो? यति कुरा जान्नु पर्यो। त्यस्तै pure nitrogen is obtained from, हामीले यो कुरा याद राख्नु पर्यो। Nitrogen is liberated by the thermal decomposition of all the three, यो हामीले पहिलेकै रिपिटेड क्वेसन नै आयो। अब हामी अक्साइड्स अफ नाइट्रोजनको बारेमा जान्न गइरहेछौँ। अक्साइड्स अफ नाइट्रोजनमा NO, N2O, N2O5, NO2 यो सबको बारेमा हामीले एक एक गरी पढ्न गइरहेछौँ। सबभन्दा पहिलो क्वेसन के छ हामीले अक्साइड अफ नाइट्रोजनमा, when copper reacts with conc HNO3 then the brown gas evolved is। त्यो ब्राउन ग्यास के आएको हो त? हामीले एउटा कुरा पहिल्यै हजुरलाई म भनिदिन्छु, अरू अरू कुरा म एकछिनमै भन्छु, तर एउटा मात्रै अक्साइड जति पनि छ नि नाइट्रोजनको, त्यसमा NO2 is the only oxide which is colour, अनि त्यो पनि कुन कलर हुन्छ? ब्राउन कलर हुन्छ। त्यसैले NO2 हामीले यहाँ एन्सर याद राखिराखौँ, तर म अहिले नै हजुरलाई सबको बारेमा थोरै थोरै भन्न गइरहेको छु। सबभन्दा पहिलो अक्साइडको कुरा गर्दाखेरि N2O। N2O भनेको के हो? Nitrous oxide. Nitrous oxide यसको अर्को नाम पनि के हो? डाइनाइट्रोजन अक्साइड। अर्को नाम के हो पनि के हो यसको? लाफिङ ग्यास। यो सब हामीले नाम याद राख्नुपर्छ, किनभने जे पनि सोध्ने लाफिङ ग्यास के हो भनेर चारवटा अप्सन दिइहाल्छ, त्यसमा हामीले चुज गर्नु पर्यो। यिनीहरूको प्रिपेरेसन कसरी हुन्छ? जब NH4NO3लाई हिट गर्यो भने हामीले N2O र वाटर पाउँछौँ। NH4NO2लाई हिट गर्यो भने त्यहाँ NH4NO2लाई यदि हिट गर्यो भने त्यहाँ हामीले के पाउँछौँ? NH4NO2लाई यदि हिट गर्यो भने त्यहाँ हामीले नाइट्रोजन ग्यासको बारेमा पाउँछौँ। त्यस्तै जिङ्कको कुरा गर्दाखेरि डाइल्युट HCl treatment यदि गर्यो भने त्यसबाट पनि हामीले N2O gas पाउँछौँ। त्यति कुरा याद राख्नु पर्यो। त्यस्तै अर्को नाइट्रिक अक्साइड। नाइट्रिक अक्साइडले यदि सल्फर डाइअक्साइडको प्रेजेन्समा इन प्रेजेन्स अफ वाटरसँग ट्रिटमेन्ट गर्यो भने त्यहाँ पनि हामीले H2SO4 plus N2O पाउँछौँ। त्यस्तै यिनीहरूको फिजिकल प्रोपर्टीको कुरा गर्दाखेरि N2 is colourless gas, अनि यसले एउटा हिस्टेरिकल लाफ प्रड्युस गर्छ। त्यसैले this N2O is also called as laughing gas भनिन्छ। त्यस्तै केमिकल प्रोपर्टिजको कुरा गर्दाखेरि N2O को थर्मल डिकम्पोजिसन हुन्छ इन्टु N2 and O2। त्यस्तै कपरसँग यदि N2O को ट्रिटमेन्ट गर्यो भने क्युप्रिक अक्साइड पाउँछौँ प्लस N2 पाउँछौँ। त्यस्तै N2O को यदि वाटरसँग हाइड्रोजनसँग ट्रिटमेन्ट गर्यो भने त्यहाँ हाम्रो नाइट्रोजन प्लस वाटर पाउँछौँ। यिनीहरूको युजको कुरा गर्दाखेरि N2O propellant ग्यासको रूपमा युज गर्छ अनि एज अ एनेस्थेसिया। अब हामीले यदि फर्स्ट इयर एमबिबिएस पढ्नुभयो भने त्यसमा लोकल एनेस्थेटिक पढ्नुहुन्छ, सरी जेनरल एनेस्थेटिक, त्यसमा N2O ग्यासको पनि युज पाउनु नै हुन्छ। त्यस्तै हामीले अर्को कुरा के छ, नाइट्रिक अक्साइड। नाइट्रिक अक्साइड कसरी प्रड्युस हुन्छ? जब कपरलाई डाइल्युट HNO3 सँग ट्रिटमेन्ट गर्यो भने हामीले के पाउँछौँ? Nitric gas. अब यहाँ डाइल्युट HNO3 छ अनि हाम्रो अघि क्वेसनमा के थियो, कङ्क HNO3, त्यो कुरा ख्याल राख्नु होला। डाइल्युट HNO3 सँग यदि ट्रिटमेन्ट गर्यो भने हामीले के पाउँछौँ? Nitric oxide. त्यस्तै अर्को पनि छ, एमोनियालाई अक्सिजनको प्रेजेन्समा यदि ट्रिटमेन्ट गर्यो in presence of platinum catalyst at 750 degree Celsius 6 atm pressure, त्यसमा पनि हामीले नाइट्रिक अक्साइड पाउँछौँ। त्यस्तै पोटासियम नाइट्रेटलाई यदि हामीले FeSO4 सँग ट्रिटमेन्ट गर्यो र H2SO4 को प्रेजेन्समा भने त्यहाँबाट पनि हामी नाइट्रिक अक्साइड पाउँछौँ। त्यस्तै N2 plus O2 electric आर्कको प्रेजेन्टमा हामीले के पाउँछौँ? नाइट्रिक अक्साइड पाउँछौँ। यिनीहरूको फिजिकल प्रोपर्टीको कुरा गर्दाखेरि it is colourless gas, nitric oxide is a colourless gas. त्यस्तै it is a neutral gas अनि in contact of air it changes into reddish brown colour. किन reddish brown colour? Due to the formation of nitric oxide, due to the formation of nitric oxide. अब यिनीहरूको केमिकल प्रोपर्टीको कुरा गर्दाखेरि phosphorus plus nitric oxide forms P4O10, phosphorus plus nitric oxide forms P4O10। त्यस्तै नाइट्रिक अक्साइडलाई यदि हामीले 800 डिग्री सेल्सियसमा यदि हिट गर्यो भने हामीले N2 plus O2 पाउँछौँ, N2 plus O2 पाउँछौँ। त्यस्तै सल्फरलाई नाइट्रिक अक्साइडसँग ट्रिटमेन्ट गर्यो भने त्यसमा हामीले SO2 plus N2 पाउँछौँ। त्यस्तै nitric oxide is use as an reducing agent, it is also use as an oxidizing agent. त्यस्तै युजेसको कुरा गर्दाखेरि nitric oxide is use in the manufacture of HNO3। त्यस्तै लिड च्याम्बर प्रोसेसमा यसलाई एज अ क्याटलिस्ट पनि युज गरिन्छ। अब लिड च्याम्बर प्रोसेस के हो? त्यो सल्फ्युरिक एसिडको म्यानुफ्याक्चरको कुराहरू हो। त्यस्तै यसको स्ट्रक्चरको कुरा गर्दाखेरि हामीले के पाउँछौँ यहाँ नाइट्रिक अक्साइडको स्ट्रक्चरमा एउटा नाइट्रोजन अनि अर्को नाइट्रोजन, यसरी के पाउँछ यिनीहरू डाइमेरिक फर्ममा प्रेजेन्ट हुन्छ अनि यसको बिहेभियर के हो? पाराम्याग्नेटिक बिहेभियर हो। त्यस्तै अर्को पनि क्वेसनहरू के छ हाम्रो, अर्को पनि अक्साइडको कुरा गर्दाखेरि N2O3, N2O3लाई के भन्छ? डाइनाइट्रोजन ट्राइअक्साइड भनिन्छ। यसलाई नाइट्रस एनहाइड्राइड भन्नाले HNO2 जुन हुन्छ नाइट्रस एसिड, त्यसबाट पानी झिकेर हामीले बनाएको जुन एनहाइड्राइड हो त्यो हाम्रो N2O3 हो। यसको प्रिपरेसन कसरी हुन्छ? कपरलाई यदि HNO3सँग ट्रिटमेन्ट गर्यो भने त्यो कन्डिसनमा हामीले NO plus NO2 पाउँछौँ। त्यो NO plus NO2 मिलेर के भन्छ? N2O3। त्यस्तै NO plus NO2 लो टेम्परेचरमा मिलेर N2O3 बनाउँछ। त्यस्तै यसको फिजिकल प्रोपर्टीको कुरा गर्दाखेरि it is dark blue liquid, dark blue liquid. या म अलि थोरै करेक्ट भन, मैले अघि के भनेको थिएँ, जति पनि अक्साइडमा एउटा मात्रै अक्साइड कलर छ त्यो हाम्रो NO2 हो, तर यहाँ डार्क ब्लू लिक्विडमा हाम्रो N2O3 पनि पर्छ and it is acidic to litmus. त्यस्तै यिनीहरूको केमिकल प्रोपर्टिजको कुरा गर्दाखेरि it dissociate, room टेम्परेचरमै यो डिकम्पोजिसन भएर NO plus O2 दिन्छ। त्यस्तै यो हाइड्रोलाइसिस रियाक्सनमा गएर पनि HNO2 दिन्छ। त्यस्तै यो एसिडिक हो, त्यसैले यसले अल्कलीसँग रियाक्ट गरेर के दिन्छ? सल्ट एन्ड वाटर दिन्छ। अनि यसको स्ट्रक्चरको कुरा गर्दाखेरि नाइट्रोजन नाइट्रोजनको बिचमा सिङ्गल बोन्ड अनि double bond O, double bond O, double bond O यसरी हुन्छ। यो डाइम्याग्नेटिक बिहेभियरको हुन्छ, बुझ्नुभयो। त्यसपछि अर्को अक्साइडको कुरा गर्दाखेरि यो मैले हजुरहरूलाई प्रवचन जस्तो लागिरहेको होला, तर मैले थोरै थोरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट के हो त्यो झिकेर लगाएको छु। NO2 भनेको के हो? Nitrogen dioxide. यो डाइमर फर्ममा एक्जिस्ट गर्छ, N2O4 को फर्ममा पनि एक्जिस्ट गर्छ। अब यसको प्रिपरेसन कसरी हुन्छ? एनओलाई यदि अक्सिजनसँग ट्रिटमेन्ट गर्यो भने NO2, अथवा PbNO3लाई हिट गर्यो भने पनि NO2, copper plus conc HNO3 पनि हिट गर्यो भने NO2। तर यहाँ हेर्नुहोस्, PbNO3लाई हिट गर्यो भने लिड नाइट्रेटलाई हिट गरेको छ भने NO2, तर सोडियम नाइट्रेट अथवा पोटासियम नाइट्रेटलाई हिट गर्यो भने त्यहाँ हामीले अक्सिजन पाउँछौँ। त्यसैले नाइट्रेटलाई हिट गरिसकेपछि हामीले NO2 पनि पाउन सक्छौँ, O2 पनि पाउन सक्छौँ। यदि सोडियम अथवा पोटासियम नाइट्रेट छ भने त्यहाँ हामीले O2 नै पाउँछौँ, तर लिड नाइट्रेट छ भने त्यहाँ हामीले के पाउँछौँ? NO2 पाउँछौँ। यसको फिजिकल प्रोपर्टीको कुरा गर्दाखेरि NO2 को it is a reddish brown in color, it is a poisonous gas अनि एसिडिक नेचरको हुन्छ and it is a mix acid anhydride of HNO2 and HNO3। यो के हो म अगाडिको क्वेसनमा पनि भन्छु। अनि त्यसपछि यसको स्ट्रक्चर कुरा गर्दाखेरि प्याराम्याग्नेटिक, यदि NO2 को कुरा गर्दाखेरि यदि डाइमर फर्ममा छैन मोनोमर फर्ममा छ भने it is structure के छ, it is paramagnetic नेचरको अनि भी सेपको। तर N2O4 डाइमरको फर्ममा छ भने it is diamagnetic form. यसरी हामीले इन्डिभिजुअल भी सेपको भयो हामीले देख्न सक्छौँ NO2 को, जसको बिचको बोन्ड एङ्गल 132 डिग्री छ, बुझ्नुभयो। त्यसपछि यो NO2ले के गर्छ, यसको केमिकल प्रोपर्टीको कुरा गर्दाखेरि 620 डिग्री सेल्सियसमा हिट गर्यो भने NO plus O2 दिन्छ। त्यस्तै कोल्ड वाटरसँग यसले रियाक्सन गरेर के दिन्छ, HNO2 plus HNO3 दिन्छ। हट वाटरसँग रियाक्सन गरेर यसले HNO3 plus NO दिन्छ। त्यस्तै फोस्फोरससँग रियाक्सन गरेर P2O5 plus NO दिन्छ। त्यस्तै कार्बनसँग रियाक्सन गरेर कार्बन डाइअक्साइड प्लस NO भनेपछि साइड प्रोडक्टमा यसले म्याक्सिमम ठाउँमा के दिइरहेछ, नाइट्रिक अक्साइड दिइरहेछ। यति कुरा हामीले जान्नु पर्यो। त्यस्तै लास्ट अक्साइड के हो हामीले जान्नुपर्ने N2O5 dinitrogen pentoxide अथवा नाइट्रिक एसिड एनहाइड्राइड भन्नाले HNO3बाट यदि हामीले वाटर झिक्यो भने त्यसबाट आएको एनहाइड्राइड N2O5 कसरी हो, हामीले के गर्छौँ, HNO3ले दुईले गुणा गर्छौँ अनि यसबाट वाटर झिक्छौँ H2N2O6, यसबाट वाटर झिक्यो भने हामीले के पाउँछौँ, यो यसरी गयो N2O5। यो म अगाडिको क्वेसनमा पनि डिस्कस गर्छु। त्यसपछि हामीले अर्को कुरा पनि के बुझ्नु पर्यो, यसको प्रिपरेसन कसरी गर्ने। प्रिपरेसनमा हामीले के गर्छौँ, HNO3लाई P2O5सँग यदि ट्रिटमेन्ट गर्यो भने हामीले के पाउँछौँ यहाँ H3PO3 plus N2O5। त्यस्तै N2O4लाई यदि ओजोनसँग कोल्डमा ट्रिटमेन्ट गर्यो भने N2O5 पाउँछौँ। त्यस्तै AgNO3लाई यदि 95 डिग्री सेल्सियसमा हिट गर्यो भने AgCl plus N2O5 पाउँछौँ। त्यस्तै फिजिकल प्रोपर्टिजको कुरा गर्दाखेरि it is colourless gas, colourless and it is deliquescent solid, सलिडको फर्ममा हुन्छ। अनि त्यसपछि त्यस्तै यसको सलिड स्टेटको कुरा गर्दाखेरि सलिड स्टेटमा यदि यो आयोनिक फर्ममा प्रेजेन्ट हुन्छ, that is NO2 plus cation and NO3 nitrate anion. So this is also called as N2O5 is also called as nitronium nitrate पनि भनिन्छ। त्यस्तै यसको केमिकल प्रोपर्टीको कुरा गर्दाखेरि it N2O5 decompose into NO2 and oxygen. वाटरसँग treatment गर्दाखेरि यसले नाइट्रिक एसिड दिन्छ which produces hissing sound while preparing. त्यस्तै NaOH लाई यदि N2O5सँग ट्रिटमेन्ट गर्यो भने NaNO3 plus water पाउँछौँ। N2O5लाई यदि हामीले ओजोनसँग ट्रिटमेन्ट गर्यो भने त्यहाँ NO3 plus oxygen पाउँछौँ। अनि यसको स्ट्रक्चरको कुरा गर्दाखेरि यसमा हामीले के पाउँछौँ, nitrogen single bond oxygen single bond nitrogen, एउटा डेटिभ बोन्ड गएको हुन्छ अक्सिजनतिर, डबल बोन्ड ओ, त्यसपछि हामीले अक्सिजन पाउँछौँ डबल बोन्ड ओ। यसमा कुन कुन बोन्ड पाइरहेको छ, एउटा कोभ्यालेन्ट बोन्ड, अर्को डेटिभ बोन्ड। यो क्वेसनमा पनि आएको छ, त्यसैले मैले यो स्ट्रक्चरको बारेमा भने। अनि स्ट्रक्चर कस्तो छ, सिमेट्रिकल प्लानर स्ट्रक्चर छ। यति कुरा बुझिसकेपछि हामीले क्वेसनको एन्सर थोरै जान्नु पर्यो। Copper reacts with conc HNO3 then brown gas is evolve. नाम यो कलरबाटै थाहा पाइहाल्छ, ब्राउन ग्यासको हो NO2 हो, ठिक छ। त्यसपछि the colour gas is NO2 हो कि हामीले NO हो कि N2 हो कि N2O4। हामीले के कुरा याद राख्नु, NO2 के हो, रेडिस ब्राउन ग्यास हो। तर हामीले जुन अहिले भर्खर पढ्यो नि N2O3, N2O3 के हो, डार्क ब्लू लिक्विड हो। त्यसैले हामीले के बुझ्नु पर्यो, N2O3 यहाँ अप्सनमा छँदै पनि छैन, भएको पनि हामीले डार्क ब्लू लिक्विड हो, ग्यास होइन, त्यसैले हामीले के भन्छ? कलर ग्यास is NO2, बुझ्नुभयो? त्यसपछि nitrogen dioxide cannot be obtained by heating, NO2 cannot be obtained by heating. अब हेरौँ, PbNO3 नाइट्रेटलाई यदि हिट गर्यो भने, नाइट्रेटलाई हिट गर्यो भने हामीले के पाउँछौँ? NO2 gas त पाउँदै गर्छौँ, NO2 gas पाउँदै, यसमा लिथियम नाइट्रेट भयो, कपर नाइट्रेट भयो, PbNO3 भयो, त्यो सब भयो। तर पोटासियम नाइट्रेट र सोडियम नाइट्रेटलाई यदि हिट गर्यो भने त्यो कन्डिसनमा हामीले के पाउँछौँ? अक्सिजन ग्यास पाउँछौँ, न कि हामीले NO2 gas पाउँछौँ। त्यो मैले अघि पढाउने बेलामा पनि हजुरलाई भनेकै हो यहाँ, बुझ्नुभयो? त्यसैले हाम्रो के हो एन्सर यहाँ? Our answer is A number, NaNO3। त्यस्तै the bond present is N2O5। मैले अघि नै स्ट्रक्चर देखाएको छु, फेरि पनि मैले बनाइदिइरहेको छु। के गर्छु स्ट्रक्चरमा? स्ट्रक्चर अहिले देखाएको छौँ हामीले, Nitrogen, oxygen, nitrogen, double bond O, dative bond O, फेरि यता double bond O, dative bond O। यति गरिसकेपछि हामीले के देखिरहेको छौँ यहाँ? नाइट्रोजन N2O5मा कोभ्यालेन्ट बोन्ड पनि छ प्रेजेन्ट अनि डेटिभ बोन्ड पनि प्रेजेन्ट छ। सो हाम्रो एन्सर बी नम्बर हो, बुझ्नुभयो? त्यस्तै अर्को क्वेसन पनि के छ हाम्रो? Nitric oxide is prepare by the action of HNO3 on। जहाँ पनि हामीले के पाएको छौँ, कपरलाई HNO3सँग यदि ट्रिटमेन्ट गर्यो भने हामीले नाइट्रिक अक्साइड पाउँछौँ, तर यो डाइल्युट HNO3 हो। यहाँ हाम्रो answer copper. The element which form oxide in all the oxidation state from +1 to +5 is। अब नाइट्रोजनको डिफ्रेन्ट अक्साइड के हो? NO, N2O, N2O3, त्यसपछि हामीले के पायो? NO2, त्यस्तै N2O5। N2Oमा अक्सिजनको अक्सिडेसन स्टेट +1, NO को अक्सिडेसन, NOमा नाइट्रोजनको अक्सिडेसन स्टेट +2, N2O3मा नाइट्रोजनको अक्सिडेसन स्टेट +3, NO2मा नाइट्रोजनको oxidation state +1 +4, N2O5मा नाइट्रोजनको अक्सिडेसन स्टेट +5। त्यसैले अल पोसिबल अक्सिडेसन स्टेटमा अक्साइड बनाउने एक मात्र एलिमेन्ट के हो? नाइट्रोजन हो, बुझ्नुभयो? त्यसपछि हामीले nitrogen peroxide reacts with ozone to give, nitrogen peroxide अथवा NO2 reacts with ozone to give। हामीले यहाँ पढेका छौँ, सुरुमै N2O5को प्रिपरेसनमै पढेका छौँ। यहाँ N2O3, N2O4 plus ozone in presence of cold, it forms N2O5। प्रोपर्टिजमा पढेका छौँ। NO2ले, यहाँ सायद मैले मेन्सन गर्न बिर्सेको छु, NO2लाई यदि ओजोनसँग ट्रिटमेन्ट गर्यो भने हामीले के पाउँछौँ? N2O5 पाउँछौँ। त्यस्तै अर्को question, laughing gas is, laughing gas के हो हाम्रो? Laughing gas N2O is the laughing gas, बुझ्नुभयो? त्यसपछि which of the following oxide is an anhydrous of nitrous acid? HNO2को anhydrous निकाल्नुभन्दा भनेको यसमा वाटर झिक्ने। अब हेरौँ, यसमा एउटा मात्रै हाइड्रोजन छ अनि हामीले दुईटा हाइड्रोजन झिक्नु परिरहेछ। के गर्ने? यसलाई हामीले दुईले मल्टिप्लाई गर्ने, H2N2O4। यसबाट वाटर झिकौँ भन्नाले हटाऊ, दुईटा हाइड्रोजन दुईटा हाइड्रोजन गयो, एउटा अक्सिजनबाट एउटा अक्सिजन गएपछि थ्री भन्नाले N2O3। N2O3 is the anhydride of nitrous acid. Which of the following oxide is the anhydride of HNO3? फेरि पनि त्यस्तै गरौँ, HNO3बाट वाटर झिकौँ। अब दुईटा हाइड्रोजन झिक्न मिलेन, यसलाई दुईले मल्टिप्लाई गरौँ, H2N2O6बाट वाटर घटाउँदाखेरि N2O5 हुन्छ। त्यसैले हाम्रो एन्सर डी नम्बर हो, बुझ्नुभयो? त्यस्तै अर्को question, nitrogen dioxide NO2 is release by heating। के गर्ने? PbNO3लाई टिक लाउने। यहाँबाट हामीले के पाउँछौँ? अक्सिजन ग्यास पाउँछौँ। त्यस्तै अर्को question, which one of the following combines with iron to form a brown complex? यो हामीले ब्राउन रिङ टेस्ट पनि पढ्छौँ। एफई नाइट्रोजनसँग यदि ट्रिटमेन्ट गर्यो भने FeNO भनेर ब्राउन रिङ कम्प्लेक्स पनि बनाउँछ। त्यो अगाडिको क्वेसनमा हामीले डिस्कस गर्छौँ नाइट्रिक अक्साइड।
त्यस्तै अर्को क्वेसनहरू पनि छ, हाइड्राइड रिलेटेडको बारेमा छ। त्यो हाइड्राइडको बारेमा थोरै पनि हामीले कुरा गरौँ। अब हाइड्राइड जति पनि इलिमेन्ट छन् यो ग्रुपको, nitrogen, phosphorus, arsenic, stibium, bismuth, they all form hydride। कस्तो टाइपको? MH3 टाइपको हाइड्राइड बनाउँछ। त्यो जति पनि हाइड्राइड छ they are poisonous and foul odour दिन्छ। त्यसैले अब यता हेर्दाखेरि while going from top to bottom हाइड्राइडमा हामीले के पाउँछौँ? Reducing power, acidic nature, volatility यो सब बढ्दै जान्छ। तर basic character, stability, solubility, bond angle, formation of hydride अनि पोल्यारिटी यो सब घट्दै जान्छ। त्यसैले हामीले यो यहीँबाट हामीले क्वेसनहरू पाउँछौँ। The most stable hydride त हामीले के गर्छौँ, लेफ्टदेखि राइटसम्म गयो भने स्टेबिलिटी घटिरहेछ, त्यसैले हाम्रो मोस्ट स्टेबल यहाँ NH3 हो, लिस्ट स्टेबल BiH3 bismuth hydride हो। त हामीले के बुझ्नु पर्यो, A number is our answer। The correct sequence of decrease in the bond angle of the three hydride are। Bond एङ्गलको कुरा गर्दाखेरि पनि लेफ्ट टु राइट जाँदाखेरि बोन्ड एङ्गल घट्दै जान्छ। त्यसैले decrease in the bond angle भन्दा लेफ्ट टु राइट सबभन्दा बढी बोन्ड एङ्गल नाइट्रोजनको, त्यसपछि फोस्फोरसको, त्यसपछि आर्सेनिकको, त्यसपछि स्टिबियमको। So A is our answer। त्यस्तै boiling point and melting point of the following hydride follow the order। Boiling पोइन्टको कुरा गर्दाखेरि boiling point is inversely proportional to volatility। यदि लेफ्ट टु राइट जाँदाखेरि हाम्रो यदि इन्क्रिज भइरहेछ भने, लेफ्ट टु राइट यदि भोलाटिलिटी बढिरहेछ भने बोइलिङ पोइन्ट के हुन्छ, घट्नु पर्यो। त्यसैले सबभन्दा बढी बोइलिङ पोइन्ट के हुन्छ, NH3 को हुन्छ, त्यसपछि PH3 को हुन्छ, त्यसपछि अब boiling point top to bottom जाँदाखेरि it increases due to van der Waals force। तर हामीले के बुझ्नु पर्यो, एमोनियामा हाइड्रोजन बोन्डिङको कुरा गर्दा हुन्छ, त्यसैले यसको बोइलिङ पोइन्ट लिस्ट नभएर के हुन्छ, सेकेन्ड हाइएस्ट हुन्छ। त्यसैले हाम्रो यो B number is our answer। त्यस्तै बेसिक क्यारेक्टर कुरा गर्दाखेरि बेसिक क्यारेक्टर के हुन्छ, डिक्रिजेस हुन्छ फ्रम टप टु बटम। कसरी त सबभन्दा बढी कसको हुन्छ, एमोनियाको, त्यसपछि के हुन्छ फोस्फोरसको फोस्फाइन, त्यसपछि आर्सेनाइन, त्यसपछि स्टिबेनको हुन्छ। यति कुरा बुझ्नु भएको होला। त्यसपछि हामीले यहाँ के को डिस्कस गर्छौँ, एमोनियाको बारेमा डिस्कस गर्छौँ। एमोनियाको एउटा क्वेसन के छ हाम्रो, ammonium compound which on heating does not give NH3। हामीले के बुझ्नु पर्यो, भर्खर नै हामीले पढेका छौँ नि त, NH4NO2लाई यदि हिट गर्यो भने हामीले N2 gas पाउँछौँ, न कि NH3 पाउँछौँ। त्यो हामीले यहाँ थाहा राख्नु पर्यो, बुझ्नुभयो। अब यसमा थोरै हामीले एमोनियाको प्रिपरेसन र म्यानुफ्याक्चरको बारेमा डिस्कस गर्नु पर्यो। अब प्रिपरेसनको कुरा गर्दाखेरि फ्रम एमोनियम सल्ट, एमोनियम सल्टबाट हामीले एमोनियाको प्रिपरेसन गर्छौँ। त्यसमा के जान्नु पर्यो, NH4Cl लाई यदि सेलेक्ट लाइमसँग ट्रिटमेन्ट हिट गर्यो भने हामीले के पाउँछौँ, NH3 plus calcium chloride plus water। यो हाम्रो ल्याब मेथड अफ प्रिपरेसन हो। अब हामीले यसलाई यो NH4Cl लाई NaOH सँग यदि ट्रिटमेन्ट गर्दा पनि NH3 पाउँछौँ। भन्नाले एमोनियम सल्टले यदि अल्कलीसँग ट्रिटमेन्ट गर्यो भने हामीले पाउँछौँ। तर अब यसको ड्राइङको कुरा गर्दाखेरि त्यो कन्डिसन हामीले H2SO4, CaCl2 र P2O5 use गर्न सक्दैनौँ, किनभने यसले रियाक्सन गर्छ। जस्तै NH3ले H2SO4सँग रियाक्सन गरेर एमोनियम सल्फेट बनाउँछ, त्यसैले अर्को कम्पाउन्ड बन्छ, हामीले ड्राई नै गर्न सकेनौँ। त्यसैले ड्राइङ अफ एमोनियामा हामीले calcium oxide that is quick लाइमलाई use गर्छौँ, बुझ्नुभयो। अब यही क्याल्सियम अक्साइडले के गर्छ, वाटर एब्जर्ब गर्छ। NH3 weight ammonia हुन्छ नि, ल्याब मेथड अफ प्रिपेरेसनबाट भर्खर प्रिपेयर गरेको एमोनिया, त्यसबाट जुन वाटर एब्जर्ब गरेर एउटा क्याल्सियम हाइड्रोक्साइड बनाउँछ, प्लस हिट इभल्भ हुन्छ, प्लस हिसिङ साउन्ड आउँछ। त्यस्तै अल्युमिनियम नाइट्राइड अथवा म्याग्नेसियम नाइट्राइडको हाइड्रोलाइसिस यदि गर्यो भने हामीले एमोनिया ग्यास फेरि पनि पाउँछौँ। त्यस्तै reduction of nitrate and nitrite, जस्तै NaNO3लाई यदि रिडक्सन गर्यो भने Na zinc NaOH को प्रेजेन्समा, त्यो कन्डिसनमा पनि हामीले एमोनिया ग्यास पाउँछौँ। त्यस्तै क्याल्सियम साइनामाइड CaCN2 को हाइड्रोलाइसिस गर्यो भने पनि हामीले एमोनिया पाउँछौँ। त्यस्तै एक्सन अफ हिटको कुरा गर्दा पनि एमोनियम सल्टलाई यदि हिट गर्यो भने पनि हामीले एमोनिया पाउँछौँ। फ्रम युरिया, युरियालाई यदि NaOH सँग ट्रिटमेन्ट गर्यो भने पनि हामीले एमोनिया पाउँछौँ। त्यसमा हामीले याद गर्नुपर्ने मेन क्वेसन के हो, एउटा ल्याब मेथड अफ प्रिपेरेसन अनि अर्को यो दुईटा याद राख, तिनवटा याद राख्नु पर्यो, 1 2 3, अनि अरू अरू पनि थोरै याद राख्नु पर्यो। त्यसमा पनि अब म्यानुफ्याक्चरको कुरा गर्दाखेरि फ्रम ह्याबर्स प्रोसेस, ह्याबर्स प्रोसेसमा के गरिन्छ, Nitrogen plus hydrogen, 3 hydrogen in presence of iron as a catalyst र molybdenum as a promoter at 450 degree Celsius 200 to 900 atm pressure gives ammonia with the evolution of heat. अब ली च्याटलियर प्रिन्सिपल यदि याद छ भने त्यो कन्डिसनमा यो हाम्रो फिजिकल केमिस्ट्रीको एउटा क्वेसन हो, कुन कन्डिसनले योलाई फरवर्ड रियाक्सन फेभर गर्छ। हामीले के बुझ्नु पर्यो, हाई प्रेसर र लो टेम्परेचरले के गर्छ, फरवर्ड रियाक्सनलाई फेभर गर्छ। त्यस्तै अर्को साइनामाइड प्रोसेस पनि हुन्छ। हामीले के गर्छौँ, क्याल्सियम अक्साइडलाई यदि कार्बनसँग ट्रिटमेन्ट गर्यो भने क्याल्सियम कार्बाइड पाउँछौँ। यो क्याल्सियम कार्बाइडले यदि नाइट्रोजनसँग ट्रिटमेन्ट गर्यो भने एट 1000 डिग्री सेल्सियस भने हामीले क्याल्सियम साइनामाइड पाउँछौँ। अब यो क्याल्सियम साइनामाइडको यदि हामीले हाइड्रोलाइसिस अथवा स्टिमसँग ट्रिटमेन्ट गर्यो at 180 degree Celsius and 3 to 8 atm pressure, त्यो कन्डिसनमा हामीले के पाउँछौँ, क्याल्सियम कार्बोनेट प्लस एमोनिया पाउँछौँ। अर्को पनि छ सर्पेट प्रोसेस। सर्पेट प्रोसेसमा हामीले के पाउँछौँ, एल्युमिनियम नाइट्राइड अब्टेन गर्छौँ। त्यो एल्युमिनियम नाइट्राइडको हामीले यदि हाइड्रोलाइसिस गर्यो भने पनि एमोनिया पाउँछौँ। त्यसैले अब थोरै क्वेसनहरू हेरौँ। Ammonia is dried by passing over, हामीले भर्खर नै पढ्यो, के पढ्यो, क्याल्सियम अक्साइड। P2O5हरू CaCl2 किन युज गर्दैन, किनभने रियाक्सन हुन्छ। त्यस्तै CaOH कहाँ फर्म हुन्छ, यदि यही क्याल्सियम अक्साइडले वाटरसँग रियाक्ट गरिरहेको छ त्यो NH3 मा प्रेजेन्ट भएको, अनि त्यसबाट क्याल्सियम हाइड्रोक्साइड पाउँछ, अनि त्यसपछि के पाइन्छ, प्लस हिट रिलिज हुन्छ, प्लस हिसिङ साउन्ड प्रड्युस हुन्छ। त्यस्तै NH3 is absorbed by, NH3 is absorbed बाईको कुरा गर्दाखेरि कङ्क H2SO4 solution, यो हाम्रो रिकल बेसिसको क्वेसन हो। त्यस्तै अर्को क्वेसन के छ, which of the following ion gives clear colour solution in excess of ammonium hydroxide. In excess of ammonium hydroxide clear colour solution पाउँछौँ। अब कुन त्यसको बारेमा कुरा गर्नुभन्दा पहिला हामीले एमोनियाको प्रोपर्टिजको बारेमा जान्नु पर्यो। एमोनियाको प्रोपर्टिजको कुरा गर्दाखेरि सबभन्दा पहिलो प्रोपर्टिज केमिकल प्रोपर्टी, अर्को फिजिकल प्रोपर्टी। फिजिकल प्रोपर्टिजमा के जान्नु पर्यो, it is colourless gas, त्यस्तै it is lighter than air, अनि त्यस्तै यसको बेसिक नेचर हुन्छ, अनि it has pungent smell and it is highly soluble in water. यो पाँचवटा फिजिकल प्रोपर्टी सम्झिनु पर्यो। त्यस्तै यसको केमिकल प्रोपर्टीको कुरा गर्दाखेरि एक्सन अफ हिट, सबभन्दा पहिला it is highly stable हुन्छ, तर यदि रेड हिट गर्यो अथवा इलेक्ट्रिक स्पार्क प्रोड्युस गर्यो भने यो नाइट्रोजन र हाइड्रोजनमा डिसोसिएट हुन्छ। त्यस्तै बेसिक नेचर भन्नाले due to the presence of lone pair of electron it behaves as Lewis base. त्यस्तै अर्को रिड्युसिङ एजेन्टको कुरा गर्दाखेरि यसले क्युप्रिक अक्साइडलाई रिड्युस गरिदिन्छ to metallic copper with an evolution of nitrogen gas and water. त्यस्तै विथ नन मेटल हेलोजनसँग ट्रिटमेन्ट अनि अक्सिजनसँगको ट्रिटमेन्ट, एमोनियाले हेलोजन अथवा फ्लोरिनसँग यदि ट्रिटमेन्ट गर्यो भने भोइलेन्ट रियाक्सन हुन्छ, त्यसमा NH4F बन्छ, एमोनियम फ्लोराइड बन्छ प्लस नाइट्रोजन ग्यास। त्यस्तै एक्सेस अफ यदि यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ, यदि एक्सेस अफ एमोनिया छ भने त्यो कन्डिसनमा क्लोरिनसँग ट्रिटमेन्ट भयो भने nitrogen gas plus NH4Cl दिन्छ। तर if excess of chlorine छ भने त्यसले NCl3 plus HCl दिन्छ, this NCl3 acts as explosive, बुझ्नुभयो। त्यस्तै अर्को कुरा के छ, एमोनिया अक्सिजनसँग यदि हिट गर्यो भने N2 plus H2O त्यो एक्सप्लोजन दिन्छ। त्यस्तै एमोनिया यदि अक्सिजनसँग ट्रिटमेन्ट गर्यो in presence of platinum as a catalyst it gives nitric oxide, it is the one of the reaction of Ostwald process for the manufacture of nitric acid.
बुझ्नुभयो? त्यस्तै अर्को अर्को पनि छ प्रोपर्टिजहरू, जस्तै विथ मेटल। विथ मेटलको कुरा गर्दाखेरि group 1A metal, group 2A metal अनि अर्को ट्रान्जिसन मेटल। अब यसमा के बुझ्नु पर्यो, group 1A metal except lithium, त्योसँग यदि एमोनियाले ट्रिटमेन्ट गर्यो भने एमाइड दिन्छ, जस्तै sodium plus ammonia sodamide, potassium plus ammonia potassamide। त्यति कुरा याद राख्नु पर्यो। तर group 2A element plus lithium यिनीहरूले नाइट्राइड दिन्छ, lithium plus ammonia lithium nitride, calcium plus ammonia calcium nitride दिन्छ, बुझ्नुभयो? त्यसपछि कपरले NH3सँग in presence of water and oxygen it gives, मतलब लिक्विड एमोनिया, एमोनियम सोल्युसनसँग ट्रिटमेन्ट गर्यो भने टेट्रामाइन कपर आयन्स दिन्छ। त्यसमा हामीले के, त्यो के हो, ब्लू सोल्युसन हुन्छ, ब्लू कलरको सोल्युसन हुन्छ, त्यो ब्लू कलरको सोल्युसन हुन्छ। त्यस्तै अर्को पनि के बुझ्नु पर्यो, साल्टसँग कुनै पनि मेटल सल्टहरूसँग यसको के रियाक्सन हुन्छ। अब non transition metals except group 1A metal, त्यसमा पनि लिथियमलाई हटाउँदाखेरि भन्नाले non transition metals except group 1A metal, त्यसमा के दिन्छ, it is precipitate of hydroxide. जस्तै एल्युमिनियम क्लोराइड छ अथवा एल्युमिनियम सल्फेट छ भने यसले NH4OH सँग ट्रिटमेन्ट गर्दा एल्युमिनियम हाइड्रोक्साइडको प्रिसिपिटेट दिन्छ। त्यस्तै यदि सल्ट अफ ट्रान्जिसन मेटल छ भने हाइड्रोक्साइड प्रिसिपिटेट जुन हुन्छ नि that gets dissolve भन्नाले, जस्तै एउटा इक्जाम्पल म दिन्छु, AgNO3 plus NH4OH छ भने त्यो कन्डिसनमा के हुन्छ, हामीले AgOH पाउँछौँ एज अ हाइड्रोक्साइड प्रिसिपिटेट। अब यो hydroxide precipitate excess of ammonia present छ भने त्यो कन्डिसनमा डिजल्भ हुन्छ। यही हाम्रो मेन क्वेसन हो, हामीले जुन खोजेको क्वेसन छ नि पहिलो क्वेसन, त्यो यही रिलेटेड हो। भन्नाले ट्रान्जिसन मेटलको सल्टसँग यदि हामीले लिक्विड एमोनियालाई अथवा NH4OH लाई ट्रिटमेन्ट गर्यो भने हाइड्रोक्साइड प्रिसिपिटेट फर्म हुन्छ। त्यो हाइड्रोक्साइड प्रिसिपिटेट यदि एक्सेस अफ NH4OH present छ भने त्यो हाइड्रोक्साइड प्रिसिपिटेट गेट्स डिजल्भ। जस्तै कपरको प्रिसिपिटेट बन्यो भने क्युप्रिक हाइड्रोक्साइड, अब यो क्युप्रिक हाइड्रोक्साइड के हुन्छ, ब्लू प्रिसिपिटेट हुन्छ। त्यो ब्लू प्रिसिपिटेट यदि एक्सेस अफ एमोनिया छ भने टेट्रामाइन कपर सल्फेट दिन्छ। के दिन्छ, टेट्रामाइन कपर सल्फेट, त्यही के हो, डिजल्भ फर्म हो। त्यस्तै यदि सल्ट अफ आइरन, गोल्ड र मर्करीको कुरा गर्दाखेरि त्यसमा हामीले प्रिसिपिटेट अफ हाइड्रोक्साइड पाउँछौँ, तर कुनै पनि कम्प्लेक्स फर्म हुँदैन when passing excess of ammonia. बुझ्नुभयो? त्यति कुरा हामीले जान्नु पर्यो। त्यसैले हाम्रो मेन क्वेसन के थियो, which of the following ion give clear colour solution in excess of ammonium hydroxide. Excess of ammonium hydroxide non transition मेटलले के दिन्छ, non transition Al plus Mg plus plus यिनीहरूलाई हाइड्रोक्साइडको प्रिसिपिटेट दिन्छ। त्यति मात्र याद राख्नु पर्यो। आइरनले के दिन्छ, आइरनले पनि हाइड्रोक्साइडको प्रिसिपिटेट हुन्छ, तर एक्सेस अफ एमोनियम हाइड्रोक्साइड भयो भने केही पनि रियाक्सन दिँदैन। त्यस्तै कपरले भयो, ट्रान्जिसन मेटलहरू एजी भयो, क्याडमियम भयो, यो सबले के दिन्छ, हाइड्रोक्साइड प्रिसिपिटेट दिन्छ। अब एक्सेस यदि दियो भने, एक्सेस अफ NH4OH सँग यदि ट्रिटमेन्ट गर्यो भने this PPT gets dissolve अनि क्लियर कलर सोल्युसन। बुझ्नुभयो? त्यसैले हाम्रो एन्सर सी नम्बर हुन्छ। त्यति कुरा बुझिसक्नु भएको होला। त्यसपछि which of the following is the strongest reducing agent. हामीले के बुझ्नु पर्यो, NH3, PH3, AsH3 र SbH3। यदि हामीले लेफ्ट टु राइट गइरहेछौँ भने बेसिक रिड्युसिङ क्यारेक्टर के हुन्छ, इन्क्रिज हुन्छ। बेसिक क्यारेक्टर के हुन्छ, इन्क्रिज हुन्छ। एसिडिक नेचरहरू पनि इन्क्रिज हुन्छ, रिड्युसिङ प्रोपर्टी पनि इन्क्रिज हुन्छ। त्यसले हाम्रो स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट SbH3 भयो। त्यस्तै एमोनियाको स्ट्रक्चर कस्तो हुन्छ भन्ने अर्को क्वेसन छ। एमोनियाको स्ट्रक्चर हामीले यदि बनायो भने यो लोन पेयर अफ इलेक्ट्रोन, यो हाइड्रोजन, हाइड्रोजन, हाइड्रोजन। अब स्ट्रक्चरको कुरा गर्दाखेरि it is pyramidal. अब अर्को नेक्स्ट क्वेसन, The Nessler's reagent is used to identify. अब नेस्लर्स रिएजेन्ट युज टु आइडेन्टिफाईमा हामीले नेस्लर्स रिएजेन्टको बारेमा थोरै चर्चा गरौँ। What is Nessler's reagent? Nessler reagent is the alkaline solution of potassium K2HgI4 is called as Nessler's reagent. अब यो कसरी बन्छ? सबभन्दा पहिला पोटासियम आयोडाइडलाई यदि हामीले मर्क्युरिक क्लोराइडसँग ट्रिटमेन्ट गर्यो भने HgI2 plus KCl पाउँछौँ। यही केआईलाई फेरि HgI2सँग यदि ट्रिटमेन्ट गर्यो भने हामीले K2HgI4। अब यसको अल्कलाइन सोलुसन भन्नाले K2HgI4 plus KOH, योसँग यदि हामीले एमोनियालाई ट्रिटमेन्ट गर्यो भने त्यसमा हामीले के पाउँछौँ? रेडिस ब्राउन प्रिसिपिटेट पाउँछौँ। Reddish brown precipitate H2N HgO HgI भनेर रेडिस ब्राउन प्रिसिपिटेट, त्यसलाई हामीले के भन्छौँ? आयोडाइड्स अफ मिलियन्स बेस भनिन्छ। यसलाई नै के भनिन्छ? नेस्लर्स रिएजेन्टको टेस्ट। त्यो कसको लागि हो? एमोनियम आयनको टेस्ट हो। It is a test for ammonium ion. यो हामीले बुझ्नु पर्यो। त्यस्तै which of the following is used in dynamite for blasting purpose? हामीले के याद राख्नु पर्यो? C number is our answer, nitroglycerin is used for blasting purpose. अर्को question, a nitrate salt is on heating with aluminium powder and NaOH gives which of the following? अब हामीले एउटा कुरा के बुझ्नु पर्यो, नाइट्रेट साल्ट भन्नाले यो हामीले एमोनियाको प्रिपरेसन यदि याद छ भने रिडक्सन अफ नाइट्रेट भन्ने म एकचोटि फेरि पनि देखाउँछु हजुरहरूलाई। रिडक्सन अफ नाइट्रेटमा NaNO3लाई यदि रिड्युस गर्यो भने हामीले NH3 पाउँछौँ। यहाँ हामीले के युज गरिरहेछौँ त्यो सबभन्दा पहिला हेरौँ। रिड्युसिङ एजेन्टमा हामीले के युज गर्दैछौँ? नाइट्रेट सल्ट मानौँ NaNO3 भयो। त्यसलाई यदि हामीले एल्युमिनियम पाउडर र NaOH को प्रेजेन्समा गरिरहेछौँ भने यो पनि त रिड्युसिङ एजेन्ट हो। यसले यसलाई रिड्युस गरेर के दिन्छ? एमोनिया ग्यास नै दिन्छ। त्यति कुरा याद राखौँ, बुझ्नुभयो? केही डाउट छ भने सोद्धा हुन्छ। त्यसपछि which of the following on reaction which NH4 whole twice SO4 gives ammonia? के हो यसको एन्सर? हामीले के बुझ्नु पर्यो? एमोनियम सल्ट्स प्लस अल्कलीको यदि ट्रिटमेन्ट गर्यो भने हामीले के पाउँछौँ? NH3। त्यसैले NH4 whole twice SO4लाई यदि CaOH whole ट्वाइससँग ट्रिटमेन्ट गर्यो भने हामीले के पाउँछौँ? NH3 gas पाउँछौँ। यो हामीले प्रिपरेसनमा एकदम मजाले डिस्कस गरेकै छौँ। त्यसपछि अर्को क्वेसन के छ हाम्रो? इन हेबर्स प्रोसेस, अब म्यानुफ्याक्चर अफ एमोनियालाई कुन प्रोसेस हो? Haber's process. The catalyst use is iron catalyst हुन्छ, that is finely divided iron. Ammonia is dried over quick lime CaO. Aqueous solution of ammonia consist of, एमोनियाको solution गर्यो भने NH3 plus H2O गर्दाखेरि it gives NH4OH। यो फर्दर डिसोसिएट हुन्छ केमा? NH4 plus plus OH minus. त्यसैले हाम्रो एन्सर डी नम्बर भयो। त्यस्तै अर्को question, oxidation of ammonia yields. एमोनियाको यदि हामीले अक्सिडेसन गर्यो भने अस्टवाल्ड प्रोसेस यदि याद छ भने NO पाउँछौँ। यो हाम्रो डी नम्बर हो। ल, अर्को क्वेसन के छ हाम्रो? Critical temperature of N2 and NH3 are. N2 को यो क्वेसन अलि उल्टो छ। N2 critical temperature 147 degree Celsius हो। त्यस्तै NH3 को क्रिटिकल टेम्परेचर के हुन्छ? 132 degree Celsius. बुझ्नुभयो? अब क्रिटिकल टेम्परेचर भनेको त्यो temperature above which the gases below cannot be liquefied भनेर। अब NH3 को क्रिटिकल टेम्परेचरको कुरा गर्दाखेरि this NH3 को क्रिटिकल टेम्परेचर के छ? 132 degree Celsius. त्यो हाम्रो रुम टेम्परेचरभन्दा पनि ठुलो छ। यहाँ क्वेसन के भनेको छ? N2 critical temperature is 147 degree Celsius minus 147 degree Celsius, whereas NH3 को क्रिटिकल टेम्परेचर 132 degree Celsius छ। यसमा के भनेको छ? NH3 can be liquefied at room temperature but N2 cannot be liquefied at room temperature. किन? किनभने क्रिटिकल टेम्परेचर भनेको के, कुन टेम्परेचर हो?
जसको तल हामीले के गर्छौँ, ग्यासलाई लिक्विफाइड गर्न सक्छौँ। बुझ्नुभयो? अब N2 के हो? -147 degree Celsius। हाम्रो नर्मल रुम टेम्परेचर कति हुन्छ? 25 degree Celsius। अब 147 डिग्री सेल्सियसभन्दा तल लग्यो भन्नाले -149 गऱ्यो भने तब यो N2लाई हामीले लिक्विफाइड गर्न सक्छौँ। भनेपछि त्यसरी हामीले रुम टेम्परेचर भनेको 147 degree Celsius, -147 degree सेल्सियसभन्दा माथिको टेम्परेचर हो, तलको टेम्परेचर होइन। त्यसैले हामीले N2लाई लिक्विफाई गर्न सक्दैनौँ। त्यस्तै NH3 को हेर्दाखेरि यसको क्रिटिकल टेम्परेचर कति छ? 132 डिग्री सेल्सियस भन्नाले यो क्रिटिकल टेम्परेचरभन्दा तल यदि टेम्परेचर ल्यायो भने हामीले यसलाई लिक्विफाई गर्न सक्छौँ। भन्नाले 132 भन्दा त कम नै छ नि 25 डिग्री सेल्सियसको टेम्परेचर। यो बुझ्नु भएको छैन भने म के भन्छु, क्रिटिकल टेम्परेचर भनेको त्यो temperature below which gas exist in liquid state। Example म एउटा दिन्छु। मानौ कुनै ग्यासको क्रिटिकल टेम्परेचर 100 डिग्री सेल्सियस छ भने त्यो ग्यासको 100 डिग्री सेल्सियसभन्दा माथिको टेम्परेचरमा यो ग्यासकै फर्ममा हुन्छ, तर 100 डिग्री सेल्सियस तलको टेम्परेचरमा के हुन्छ? लिक्विडको फर्ममा हुन्छ। बुझ्नुभयो? जस्तै 100 डिग्री सेल्सियसभन्दा माथिको टेम्परेचर 101, 102, 150 डिग्री सेल्सियस टेम्परेचरमा पनि ग्यासकै फर्ममा हुन्छ, तर त्यसको तलको टेम्परेचर भन्नाले 98, 99, 95 डिग्री सेल्सियसको टेम्परेचरमा त्यो लिक्विडको फर्ममा हुन्छ। बुझ्नुभयो? त्यस्तै अब NH3 को कुरा गर्दाखेरि NH3 को हाम्रो के छ क्रिटिकल टेम्परेचर 132 डिग्री सेल्सियस भन्नाले योभन्दा माथिको टेम्परेचर भन्नाले 133, 134मा यो ग्यासकै फर्ममा हुन्छ, तर 132 भन्दा तलको फर्म टेम्परेचरमा यो लिक्विडको फर्ममा हुन्छ। बुझ्नुभयो? त्यसैले 132 भन्दा कम टेम्परेचर छ नि त हाम्रो रुम टेम्परेचर 25 डिग्री सेल्सियस। त्यसैले NH3लाई हामीले रुम टेम्परेचरसम्म ल्यायो भने त्यो NH3 gas liquid बन्छ। तर N2 ग्यासको यदि क्रिटिकल टेम्परेचर हेऱ्यो भने it is -147 degree Celsius भन्नाले योभन्दा माथिको टेम्परेचर यदि लग्यो भने भन्नाले -143 लग्यो भने त्यो कन्डिसनमा यो झन् ग्यासियस फर्ममै जान्छ। योभन्दा तलको टेम्परेचर ल्यायो भने के पाउँछौँ हामीले? तलको टेम्परेचर भन्नाले रुम टेम्परेचर ल्यायो भने योभन्दा माथिको टेम्परेचर 143 हुँदा हुँदै हामीले रुम टेम्परेचरमा ल्यायो भने यो झन् हाम्रो ग्यासकै फर्ममा हुन्छ। योभन्दा तलको टेम्परेचरमा मात्रै लिक्विड टेम्परेचर भन्नाले -149 degree Celsius, -151 degree Celsius यो टेम्परेचरहरूमा यो लिक्विफाइड हुन्छ। त्यसैले हामीले के बुझ्नु पर्यो, the critical temperature of N2 is much less than that of room temperature। Room temperature भन्दा सानो नै छ क्रिटिकल टेम्परेचर अफ रुम टेम्परेचर भन्दा सानो नै छ हाम्रो नाइट्रोजनको क्रिटिकल टेम्परेचर। त्यो कुरा हामीले जान्नु पर्यो। बुझ्नुभयो? त्यो कुरा हामीले जान्नु पर्यो। त्यसपछि नाइट्रिक एसिडको बारेमा कुरा गर्दाखेरि Ostwald process is used in the manufacture of, Ostwald process is used in the manufacture of, यो हाम्रो नाइट्रिक एसिड रिलेटेडको क्वेसनहरू छ। त्यसमा हामीले के बुझ्नु पर्यो नाइट्रिक एसिड रिलेटेडको क्वेसनहरू? सबभन्दा पहिला नाइट्रिक एसिडको म्यानुफ्याक्चरको बारेमा कुरा गरौँ अथवा केही यसको बारेमा जानौँ। नाइट्रिक एसिडलाई के भनिन्छ? स्ट्रङ वाटर अथवा एक्वा फोर्टिस भनिन्छ। अब यो कन्डिसनमा यसको प्रिपरेसन कसरी हुन्छ? तीनवटा तरिका छ म्यानुफ्याक्चरको। एउटा सल्ट पिटर मेथड छ, अर्को बर्कल्यान्ड आइड प्रोसेस छ अथवा आर्क प्रोसेस छ, अनि अर्को अस्टवाल्ड प्रोसेस छ। अर्को कुन प्रोसेस छ? अस्टवाल्ड प्रोसेस छ। बुझ्नुभयो? अब साल्ट पिटर मेथडमा के हुन्छ? NaNO3लाई यदि सल्फ्युरिक एसिडको प्रेजेन्समा यदि हिट गर्यो भने सोडियम बाइसल्फेट प्लस HNO3 पाउँछौँ। KNO3लाई यदि H2SO4को प्रेजेन्समा यदि हिट गर्यो भने KHSO4 plus HNO3 पाउँछौँ। बुझ्नुभयो? त्यसमा हामीले के भन्छौँ, NaNO3 अथवा KNO3लाई यदि कङ्क H2SO4को प्रेजेन्समा हिट गर्यो भने in a cast iron retort at low temperature, then we get nitric acid।
बर्कल्यान्ड एन्ड आइड प्रोसेसमा के भन्छ अथवा आर्क प्रोसेसमा N2 plus O2लाई यदि 3000देखि 3500 डिग्री सेल्सियसको टेम्परेचरमा हिट गर्यो भने त्यसमा हामीले नाइट्रिक अक्साइड पाउँछौँ। यही नाइट्रिक अक्साइडले यदि हामीले अक्सिजनसँग ट्रिटमेन्ट गर्यो भने NO2 पाउँछौँ। त्यो NO2 further water र अक्सिजन प्रेजेन्समा ट्रिटमेन्ट गर्यो भने हामीले HNO3 पाउँछौँ। त्यस्तै ओस्वाल्ड प्रोसेसको कुरा गर्दाखेरि NH3 plus 5O2 in presence of potassium rhodium catalyst and 500 atm pressure, 850 degree Celsius, we get nitric oxide. अब यो nitric oxide further oxidize to give NO2। अब यो NO2लाई यदि फर्दर हामीले वाटरसँग ट्रिटमेन्ट गर्यो in presence of oxygen, it gives nitric acid which is 60% concentrated. यो मैले थोरै हजुरहरूलाई ब्रिफली म्यानुफ्याक्चर अफ नाइट्रिक एसिडको बारेमा भनिदिइसकेँ। यसमा हामीले के बुझ्नु पर्यो? Ostwald process is used in the manufacture of nitric acid. Sulphuric एसिडको manufacture के हो हाम्रो? कन्ट्याक्ट प्रोसेस अनि अर्को lead chamber process, lead chamber process. एमोनियाको manufacture के हो? Haber's process. Haber's process is the manufacture of ammonia अथवा साइनामाइड प्रोसेस पनि हो, सर्पेक प्रोसेस पनि हो। त्यसपछि अर्को क्वेसन के छ हामीले? The reaction of phosphorus with conc HNO3 would give, the reaction of phosphorus with conc HNO3 will give के दिन सक्छ होला? थोरै गेस गरौँ। अब यो हाम्रो reaction of nitric acid which is very important for our exam point of view, त्यसको बारेमा हामीले अब डिस्कसन गर्न गइरहेछौँ। ल, अब यसमा प्रोपर्टिजको बारेमा थोरै जान्नु। नाइट्रिक एसिडको फिजिकल प्रोपर्टीको कुरा गर्दाखेरि it is colourless fuming liquid having pungent smell. त्यस्तै इम्प्योर HNO3 के हुन्छ? It is yellow. किन? त्यसमा dissolve oxide NO2 nitrogen dioxide present भएको कारणले त्यसमा हामीले yellow form, impure HNO3 yellow form आउँछ। त्यस्तै it is extremely corrosive to skin and form painful sore. अनि हामीले यदि स्किनको कन्ट्याक्टमा आयो भने यसले येल्लो स्पोट फर्मेसन गर्छ, यस बनाउँछ स्किनमा due to the formation of xanthoproteins. अब यसले पेपर र वुडलाई मार्क गर्छ येल्लो स्पोटले due to the formation of nitrocellulose. त्यति कुरा हामीले जान्नु पर्यो। अब यसको केमिकल प्रोपर्टीको कुरा गर्दाखेरि फर्स्ट अफ अल हामीले एसिडिक प्रोपर्टी याद राख्नु पर्यो, is a monobasic acid. त्यस्तै अर्को यसको अक्सिडाइजिङ नेचरको बारेमा याद राख्नु पर्यो, अनि अर्को एक्सन अफ मेटल अनि एक्सन अन अर्ग्यानिक कम्पाउन्ड। अब सबभन्दा पहिला हामीले के याद राख्नु पर्यो? Oxidizing action. Oxidizing एक्सनमा के गर्छ? नन मेटलको अक्सिडेसन। त्यस्तै हेरौँ, जस्तै डाइल्युट एसिडहरू जुन छ नि, डाइल्युट एसिडहरूसँग कुनै पनि अक्सिडाइजिङ एक्सन हुँदैन, तर कङ्क एसिड भन्नाले 100% HNO3 use गर्यो भने अक्सिडाइजिङ एक्सन हुन्छ। Carbon is oxidize to carbon dioxide, sulphur is oxidize to sulphuric acid, phosphorus is oxidize to phosphoric acid, त्यस्तै I2 is oxidize to iodic acid. हाम्रो एन्सर क्वेसन के थियो? The reaction phosphorus with conc HNO3 would yield phosphoric acid H3PO4। त्यो कुरा याद राखौँ अनि अरू अरू पनि प्रोपर्टिज जान्नु। मेटलोइडको अक्सिडेसनको कुरा गर्दाखेरि यसले आर्सेनिकलाई अक्सिडाइज गरेर H3AsO4 बनाउँछ। स्टिबियमको कुरा गर्दाखेरि H3SbO4 बनाउँछ। टिनको कुरा गर्दाखेरि H2SnO3 बनाउँछ। बुझ्नुभयो? त्यस्तै अक्सिडेसन अफ कम्पाउन्डको कुरा गर्दाखेरि सल्फर डाइअक्साइडले यसले अक्सिडाइज गरेर सल्फ्युरिक एसिड बनाउँछ। त्यस्तै हाइड्रोजन सल्फाइडलाई अक्सिडाइज गरेर सल्फर बनाउँछ र आफू रिड्युस हुन्छ NO2मा। त्यस्तै FeSO4लाई अक्सिडाइज गरेर फेरिक सल्फेट बनाउँछ। पोटासियम आयोडाइडले यसले अक्सिडाइज गरेर आयोडिन बनाउँछ, itself reduces to NO। यसरी गरेर हजुरले अरू अरू पनि हेर्न सक्नुहुन्छ। त्यस्तै एक्सन अफ मेटलको कुरा गर्दाखेरि मेटलसँग कस्तो एक्सन हुन्छ यिनीहरूको, त्यो कुरा गर्दाखेरि मेटलमा यिनीहरू के हुन्छ, दुईवटा एक्सन हुन्छ। एउटा कुरा त हामीले पढेका छौँ नि त, मेटलले यदि एसिडसँग रियाक्ट गर्यो भने हाइड्रोजन ग्यास पनि बनाउँछ। त्यस्तै मेटललाई यो HNO3 यदि अक्सिडाइजिङ एजेन्ट छ भने यसले मेटललाई अक्सिडाइज पनि गर्न सक्छ। त्यसैले मेटलसँगको एक्सन यसको डुअल एक्सन हो। तर प्राइमरी एक्सन के हो सोध्यो भने कसैले, हाइड्रोजन प्रड्युस गर्नु हो कि अक्सिडाइजिङ एक्सन हो भने प्राइमरी एक्सन यसको के हो? नेसेन्ट हाइड्रोजन प्रड्युस गर्ने। अब यो नेसेन्ट हाइड्रोजनले के गर्छ? HNO3लाई अरू अरू अक्साइडहरूमा रिड्युस गर्छ। अब सबभन्दा पहिला के बुझ्नु पर्यो हामीले, यदि हाइड्रोजनभन्दा माथिको मेटल्सहरू छ नि इलेक्ट्रोकेमिकल सिरिजहरू, त्योसँग यसले रियाक्ट गरेर के दिन्छ? नेसेन्ट हाइड्रोजन दिन्छ। तर metal below the hydrogen in electrochemical series, electrochemical सिरिजमा यदि हाइड्रोजनभन्दा तलको मेटलहरू छ भने यिनीहरूले के गर्छ? नेसेन्ट हाइड्रोजन प्रड्युस नै गर्न पाउँदैनन्। त्यसैले यो कन्डिसनमा metals below hydrogen in electrochemical सिरिजमा हामीले के पाउँछौँ? एमोनियम सल्ट पाउँछौँ बाई प्रोडक्टमा, कुनै पनि अक्साइड पाउँदैनौँ। बुझ्नुभयो? जस्तै NH4NO3हरू पाउँछौँ। त्यति कुरा हामीले जान्नु पर्यो। अब म इक्जाम्पल थोरै भन्छु। जस्तै metals which are above nitrogen in electrochemical series, यहाँ हामीले magnesium, aluminium, zinc, manganese, iron, lead, टिनको कुरा गर्दाखेरि जिङ्कले के गर्छ? कङ्क, यसमा के बुझ्नु पर्यो, एभभ हाइड्रोजनमा हामी के पाउँछौँ? मेटल, यो नाइट्रोजनको अक्साइड पनि पाउँछौँ प्लस सल्ट पाउँछौँ। यहाँ के याद राख्नु पर्यो, यहाँ जिङ्कले HNO3, कङ्क HNO3सँग रियाक्ट गर्यो भने NO2 पाउँछौँ, डाइल्युट HNO3सँग रियाक्ट गर्यो भने N2O पाउँछौँ, त्यस्तै भेरी डाइल्युटसँग रियाक्ट गर्यो भने NH4NO3 पाउँछौँ। त्यस्तै आइरनको कुरा गर्दाखेरि आइरनले भेरी डाइल्युट HNO3सँग FeNO3 whole twice बनाउँछ प्लस NH4NO3। आइरनले डाइल्युट HNO3सँग N2O पाउँछ। अनि त्यसपछि पनि हामीले आइरनले कङ्क HNO3सँग NO2 gas दिन्छ। त्यसपछि टिनको पनि यस्तै रियाक्सनहरू छ, तर हामीले के याद राख्नु, म्याग्नेसियम र म्याङ्गनिज एउटा मात्रै, दुईटा मात्रै मेटल हो जसले डाइल्युट HNO3सँग रियाक्ट गरेर हाइड्रोजन ग्यास दिन्छ अनि अरू अरू कसैले दिँदैन। भेरी डाइल्युट HNO3सँग रियाक्ट गरेर हाइड्रोजन ग्यास दिने। तर अर्को पनि छ, the metal which lies below hydrogen in electrochemical series। त हामीले के बुझ्नु पर्यो, एभभ इन इलेक्ट्रोकेमिकल सिरिजमा कङ्क छ भने NO2, dilute छ भने N2O, very dilute छ भने NH4NO3, जति पनि छ मेटलमा त्यस्तै कुरा गर्नु पर्यो। तर बिलो हाइड्रोजन इलेक्ट्रोकेमिकल सिरिजमा यदि मेटल छ भने त्यसमा डाइल्युटसँग यदि रियाक्सन गर्यो भने NO, त्यस्तै कङ्कसँग यदि रियाक्सन गर्यो भने NO2 पाउँछौँ, NO2 पाउँछौँ। त्यस्तै अरू अरू एलिमेन्टहरू जुन छ नि, जस्तै एल्युमिनियम, क्रोमियम, आइरन, यिनीहरू यदि कङ्क HNO3सँग रियाक्सन गर्यो भने they become passive, किनभने इनिसियली रियाक्सन त हुन्छ तर यिनीहरूको सेस्क्यु अक्साइड हो, जस्तै Al2O3, Fe3O4, Cr3O4को फर्म भएर यिनीहरूले त्यो मेटलमाथि एउटा थिन लेयर बनाउँछ जसले गर्दा यिनीहरूलाई प्यासिभ बनाइदिन्छ। त्यस्तै एक्सन विथ नोबेल मेटल, जस्तै गोल्ड, प्ल्याटिनम, इरिडियम, रोडियमसँगको कुरा गर्दाखेरि they do not react with HNO3। कुनै पनि कन्सन्ट्रेसन डाइल्युट लिने, भेरी डाइल्युट लिने अथवा कङ्क लिँदा पनि केही रियाक्सन गर्दैन। तर एक्वारिजिया भन्नाले 3 HCl conc HCl plus 1 conc HNO3को कुरा गर्दाखेरि त्यो कन्डिसनमा हामीले के पाउँछौँ? क्लोरो औरिक एसिड यो गोल्डले पाउँछ। गोल्डसँग रियाक्सन गरेपछि प्लेटिनमले यदि रियाक्सन गर्यो भने क्लोरो प्लेटिनिक एसिड पाउँछौँ। बुझ्नुभयो? यो जति कुरा मैले भने त्यो सबको समरी यहाँ छ हाम्रो यो टेबलमा। भेरी डाइल्युट HNO3सँग म्याग्नेसियम र म्याङ्गनिजले hydrogen gas plus metal nitrate दिन्छ, आइरन, जिङ्क र टिनले NH4NO3 plus metal nitrate दिन्छ, डाइल्युट HNO3सँग लिड, कपर, सिल्भर, मर्करीले NO plus metal nitrate दिन्छ, त्यस्तै आइरन र जिङ्कले N2O plus metal nitrate दिन्छ, त्यस्तै टिनले NH4NO3 plus tin nitrate दिन्छ। त्यस्तै कङ्क HNO3सँग जिङ्क, आइरन, लिड र कपर र सिल्भरले NO2 plus metal nitrate दिन्छ। त्यति कुरा हामीले जान्नु पर्यो, बुझ्नुभयो? त्यसपछि हाम्रो अर्को क्वेसनहरू के छ त? यहाँ हाम्रो एउटा यही क्वेसन थियो केमिकल प्रोपर्टी रिलेटेडको, the reaction phosphorus plus conc HNO3 would yield H3PO4। बुझ्नुभयो?
त्यसपछि हाम्रो अर्को क्वेसन के छ? The brown ring test during qualitative analysis is performed to detect कुन ion? Bromide ion, sulphate ion, nitrate ion कि नाइट्राइट आयन? त्यसमा हामीले के कुरा जान्नु पर्यो? ब्राउन रिङ टेस्टमा हामीले के पाउँछौँ? यो नाइट्रिक अक्साइड नाइट्रेट आयनले फेरस सल्फेटसँग रियाक्सन गर्यो in presence of conc H2SO4, त्यसले FeSO4NO दिन्छ, that is nitroso ferrous sulphate, that is brown ring. बुझ्नुभयो? त्यो ब्राउन रिङको फर्मेसनले के डिटेक्ट गर्छ? नाइट्रेट आयनको डिटेक्ट गर्छ। यसको अरू पनि डिटेल हुन्छ, त्यो मैले डिस्कस गर्न गएन, यति कुरा याद राखौँ। Brown ring test is use for test of nitrate ion. अब अर्को क्वेसन के छ हामीलाई? In nitrate ion the number of bond pair and lone pair of electrons on nitrogen atom are 2 2 3 0 1 3 4 0। अब नाइट्रेट आयनको कुरा गर्दाखेरि यसको स्ट्रक्चर प्लेन इक्विलेटरल ट्रायङ्गल जस्तै हुन्छ। Central atom nitrogen, double bond O, त्यसपछि ओ माइनस अनि ओ, यसरी पाउँछौँ। बोन्ड पेयर कतिवटा छ यसमा? 1 2 3, बोन्ड पेयर एउटा भयो। अनि लोन पेयर कति छ हाम्रो यसमा? लोन पेयर सेन्ट्रल 1 2 3 4, अनि सेन्ट्रल एटममा एउटा पनि भ्यालेन्स सेलमा एउटा पनि इलेक्ट्रोन नभएर हामीले के बुझ्नु पर्यो यहाँ? हाम्रो एन्सर 4 0 हुन्छ। अब यो कतै कतै के हुन्छ, यो कोअर्डिनेट बोन्डलाई पनि बोन्ड पेयरमै क्यालकुलेट गरेर त्यसले 1 2 3 4वटा बोन्ड पेयर हुन्छ, नत्र हाम्रो एन्सर 3 0 पनि हुनसक्छ कि त 4 0 पनि हुनसक्छ। अब धेरै इन्स्टिच्युटको बुकहरूमा 4 0 दिएको छ एन्सर, त्यसैले मैले 4 0तिर गएको हो। त्यस्तै aqua regia is the mixture of 3 times the concentration of conc HCl and 1 part of the conc HNO3। यो हाम्रो A number is the answer. त्यस्तै which one of the following process is an extension of Haber's process used in the preparation of HNO3 in large scale? हामीले के याद राख्नु पर्यो? जुन NH3 prepare हुन्छ नि, त्यो NH3 मा हामीले के गर्छौँ? ओस्टवाल्ड प्रोसेस गर्दाखेरि के गरिरहेको थियौँ? जुन NH3 produce हुन्छ त्यो NH3 लाई अक्सिडाइज गर्यो प्लेटिनम रोडियममा, रोडियम क्याटालिस्टको प्रेजेन्समा 500 atm pressure 850 degree Celsius nitric oxide prepare गर्यो। त्यो नाइट्रिक अक्साइडले फर्दर अक्सिडाइज गरेर NO2, अनि त्यो NO2लाई हामीले वाटर र O2सँग ट्रिटमेन्ट गरेपछि मात्रै HNO3 पायो। भनेपछि जुन हेबर्स प्रोसेसबाट जुन निस्किएको एमोनिया छ त्यसले फर्दर हामीले अर्को प्रोसेसमा लग्यो भने हामीले नाइट्रिक एसिड पाइरहेछौँ। त्यही कुरा हामीले यहाँ क्वेसन सोधिरहेछ, which of the following is an extension of Haber's process used for the preparation of HNO3 in large scale? It is Ostwald process. बुझ्नुभयो? अब त्यसपछि हामीले अर्को क्वेसन के छ? अर्को क्वेसन के छ हामीले? H2 is evolved by the action of cold and dilute HNO3. Cold and dilute HNO3 बाट दुईटा मात्रै मेटल छ जसले हाइड्रोजन ग्यास दिन्छ, that is magnesium and manganese. त्यसैले हाम्रो एन्सर सी नम्बर भयो। त्यस्तै in ancient time 100 atm pressure or high pressure is used in Haber's process, but nowadays only 100 atm pressure is used. This is because of, यसमा हामीले क्याटलिस्टको इम्पोर्टेन्स जान्नु पर्यो। क्याटलिस्टले के गर्छ? यो एक्टिभेसन इनर्जीलाई घटाइदिन्छ। त्यस्तै प्रोडक्टको इनर्जीलाई एक्टिभेसन इनर्जीलाई घटाइदिन्छ। अहिलेलाई याद राखौँ, ओभरअल इनर्जीलाई, टोटल इनर्जीलाई पनि उसले घटाइदिन्छ। त्यस्तै अल्टरनेट पाथवे प्रोभाइड गर्छ। त्यो सब कुरा हामीले थाहा नै छ। त्यसैले हामीले के बुझ्नु पर्यो, आइरन क्याटलिस्ट युज गरेकोले गर्दा हामीले के भयो, यो 100 ATM pressure मात्रै युज गर्न परिरहेछ, अनलाइक एन्सियन्ट टाइम जहाँ 1000 ATM को प्रेसर युज गरिन्थ्यो। त्यस्तै अर्को क्वेसन के छ हाम्रो, HNO3 को बारेमा। HNO3, when HNO3 is dropped on palm and washed with water, palm turns yellow. It shows the presence of के? NO2। NO2 को प्रेजेन्समा due to the formation of xanthoprotein our palms turn yellow. यति कुरा जानिसकेपछि हाम्रो नाइट्रोजन रिलेटेडको क्वेसन्सहरू यति नै हो। अब अर्को आगामी भिडियोमा हामीले फोस्फोरसको बारेमा थोरै डिस्कस गर्छौँ अनि यो हाम्रो नाइट्रोजन फ्यामिली सकिन्छ।